The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM. Noodles, life so awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
नमस्कार, म विश्व प्रकाश शर्मा कार्यक्रम ऐनामा यहाँहरूलाई स्वागत गर्दछु। कल्पना गर्नुहोस् त, हामी पुरुषहरू हुर्कँदै जाँदा हाम्रो दारीजुगा आउँदै जान्छ। प्राकृतिक रूपमा हुने हाम्रो शरीरमा भएको बदलावका लागि हामीले विभेद बिहोर्नु पर्यो भने कस्तो होला? हाम्रो स्वर पनि बदलिन्छ नि उमेर बढ्दै जाँदा। हामी कहीँ कतै त्यसका कारण वर्जित हुनु पर्यो भने, आफू बसिरहेको ठाउँभन्दा कतै पर गएर कसैले नदेख्ने गरी लुक्नु पर्यो भने, हामीले आफ्नी आमा, दिदी, बहिनीलाई हेर्नु हुँदैन भनेर कसैले भन्यो भने हाम्रो हालत के हो? हामी पुरुषहरूले सोच्दैखेरि सकस हुने यो चित्र हाम्रा महिलाहरूले भने किशोर वयदेखि नै वयस्क हुँदै गर्दासम्म बेहोरिरहेका हुन्छ। के कारणले यस्तो हुन्छ? किशोर वयमा सुरु हुने एक साधारण प्राकृतिक प्रक्रिया महिनावारी भएका कारण नै हो। प्राकृतिक रूपमा हुने महिनावारीले महिलाहरूका लागि धेरै बन्देजहरू किन लिएर आएको छ? शरीर र मन दुवैलाई भारी किन बनाइरहेको छ? आउनुहोस्, आज स्वाभाविक जैविक प्रक्रिया महिनावारी महिलालाई किन भारी, यो प्रश्न सोधौँ, यो संवाद गरौँ कार्यक्रम ऐनाको आजको एपिसोडमा। कार्यक्रमको सुरुवातमा म स्टुडियोमा सहभागी रहनुभएका मित्रहरूसँगको संवादबाट अगाडि बढ्न चाहन्छु। महिनावारीको पहिलो अनुभव यहाँहरूको कस्तो रह्यो, कस्तो व्यवहार भोग्नुभयो? तपाईँ लुक्नु पर्यो कि परेन? अहिले कस्तो छ? अझै पनि बार्नुहुन्छ या बार्नुहुन्न? परिवारका या अन्यले के कस्तो व्यवहार गर्नुहुन्छ? कसले बोल्न चाहनुहुन्छ?
मेरो नाम चाहिँ आस्था खड्का, मेरो घर चाहिँ दैलेख। मेरो घरमा चाहिँ त्यस्तो महिनावारी नै भनेर छुवाछुतको हिसाबमा देखि हुन्छ नि, गोठमा गएर बस्नु त्यस्तो चाहिँ परेन। तर नर्मली मलाई चाहिँ म 7 डेजसम्म चाहिँ आफ्नै कोठामा बसेर खानाहरू मम्मीले आफ्नै कोठामा ल्याइदिनुहुन्थ्यो, म खान्थेँ हरेक कुराहरू, त्यस्तो पनि भएन। अनि नर्मली अहिले आएर चाहिँ हाम्रो घरमा त्यस्तो छुवाछुत यताउति छुनु हुँदैन, खाना बनाउँदो हुँदैन भनेर चाहिँ भन्नु हुँदैन।
नमस्ते, मेरो नाम अमिता सिलवाल, म सी नेपालको मेम्बर पनि हो। मेरो पहिलो चाहिँ मैले सुरुमा म 6 क्लासमा हुँदाखेरि थियो होइन। अनि 6 क्लासमा हुँदाखेरि चाहिँ मलाई कस्तो फिल भयो क्या, डर लाग्यो। अनि मैले खुस्क मम्मीलाई भने, अनि त्यसपछि तिमीले त दाइ दिदी बुबा मम्मी बुबालाई देख्नु हुँदैन, दाइलाई देख्नु हुँदैन, आफूभन्दा ठुलो मान्छेलाई देख्नु हुँदैन भन्नुभयो। अनि मलाई त्यतिखेर चाहिँ कस्तो डर लाग्यो कि किन होला, म पनि यही घरको मेम्बर हो, मलाई चाहिँ किन यस्तो फिल गराउनु भयो होला, मलाई चाहिँ किन यस्तो लुक्नुपर्ने भनेर भने। म लगभग 8 दिन स्कुल पनि गइनँ। म स्कुल पनि नगएर 8 दिन कसैलाई नै हेरिनँ। अनि 8 दिनपछि चाहिँ हाम्रो मुख हेर्नु पर्दो रहेछ। त्यतिखेर चाहिँ बाबाले कपडाहरू दिएर मुख हेर्ने चलन रहेछ। अनि त्यसपछि अहिले पनि मलाई त्यो घरमा चाहिँ 4 दिनसम्म छुनु हुँदैन भन्नुहुन्छ, तर म चाहिँ हटाउने कोसिसमा गरिरहेको छु। घरमा चाहिँ प्रायः मान्नु भएको छैन, त्यो त पुरानो चलन हो नि त।
नमस्ते, म रश्मि केसी। अहिले चाहिँ म मास्टर इन सस्टेनेबल डेभलपमेन्ट पढ्दैछु। मेरो चाहिँ फर्स्ट महिनावारी सम्झिनु पर्दाखेरि चाहिँ म क्लास 7 मा हुँदा भएको थिएँ। अनि म चाहिँ एक्लै छोरी पनि हो। अनि यस्तै गरी म चाहिँ मेरो सानो काकाकोमा बस्न गएको थिएँ। त्यतिखेर मेरो फर्स्ट पिरियड हुँदाखेरि चाहिँ मैले त्यहाँनिर अब 7 दिन जति के अरे काकाको अथवा बुवाको अनुहार नहेरिकन त्यसरी एउटा बन्द कोठामा बिताउनु परेको थियो। अब बन्द भन्नाले पहिला जस्तो अब गाउँघरमा जस्तो त हुँदैन। म काठमाडौँमै जन्मेकी हुँ र हाम्रो बसोबास पनि काठमाडौँमै भएको हो। अहिले पनि महिनावारीको अब घरमा चाहिँ मेरो हजुरआमा हुनुहुन्छ, यस्तै उहाँ चाहिँ अहिले 76 इयर्स ओल्ड हुनु भइसक्यो। अब जब पुरानो अब हजुरआमा हुनुहुन्छ भने त पुरानो ट्रेडिसन फलो गर्दै आउनुपर्ने हुन्छ नि त, त्यो संस्कार बस्दै आएको भएर। हुन त म त्यो अपोजिटै यो फलो गर्नु पर्दैन भन्छु होइन, तर बच्चैदेखि त्यो फलो गर्दै आएको भएर अहिले तुरुन्तै त्यो स्टप गर्नलाई चाहिँ गाह्रो नै भइरहेको छ।
नमस्ते, मेरो नाम चाहिँ विद्या श्रेष्ठ। हाम्रो चाहिँ पहिला नेवारी फ्यामिलीमा भएको भएर कारण चाहिँ म चाहिँ पहिला नै हाम्रो गुफा राख्ने चलन थियो। त्यसपछि पहिलो पिरियड हुँदा चाहिँ हाम्रो त्यस्तो लुकाउनु चाहिँ पर्दैन, त्यही पनि बार्नु चाहिँ एकदमै बार्ने चलन छ, अहिले पनि चलन त चलिरहेछ। तर म अहिले त म्यारिड, अब मेरो बच्चा पनि भइसकेको छ। यो चाहिँ नेचुरल प्रोसेस रहेछ भन्ने बुझ्यो। त्यो कारणले चाहिँ म मेरो छोरीलाई चाहिँ मैले भगवान्का जान पनि दिन्छु, मेरो कुनै पनि रोकटोक छैन। उसले दसैँमा टिका पनि लगाएको छ है, म खै अहिलेसम्म केही पनि भएको छैन भनौँ न। म पनि कहीँ जानु पनि म केही पनि नभनिकन जान्छु, तर छुन्छु होइन, छुन्छु, मलाई चाहिँ केही पनि भएको छैन।
मेरो नाम चाहिँ गरिमा भण्डारी। म 7 क्लासमा हुँदाखेरि फर्स्ट पिरियड भयो, तर मेरो फ्यामिलीले चाहिँ मलाई त्यो टाइममा स्कुल पनि जान दिनुभयो। दादा भाइसँगै रुम सेयर गरेर म ती बसेँ होइन। मलाई त्यस्तो केही अब्स्ट्याकल पनि भएन। इभन मम्मीले पनि दादा भाइलाई नानीलाई चाहिँ म अलि धेरै खानेकुरा दिन्छु, बराबरी चाहिन्छ नभन्नु भन्नुभएको रहेछ लुसुक्क होइन। यो पनि मलाई पछि सुनाउनु भयो। अनि मेरो चाहिँ तर घरमा म त्यस्तो भएँ, एकदम फ्रिडम भयो। अहिले पनि म अब मामासँग बस्छु यता पढ्नलाई। अनि मेरो र मेरो हजुरआमा बिच चाहिँ कन्फ्लिक्ट सुरु हुन्छ कि जब मेरो पिरियड आउँछ मलाई वास्तै हुँदैन, म पूजा गरिरहेको हुन्छु, आफूलाई जे गर्न मन लाग्छ गरिरहेको हुन्छु। अनि हजुरआमा चाहिँ यसरी हुँदैन, पाप लाग्छ, यस्तो उस्तो भन्नुहुन्छ। अनि त्यो कन्फ्लिक्ट चाहिँ यत्तिकै भइरहेको हुन्छ हाम्रो।
म मेनुका पोखरेल, घर दोलखा हो। म चाहिँ फर्स्ट पिरियड 6 क्लास हुँदाखेरि भएको थियो। त्यति बेला चाहिँ मलाई अब आमाले भन्नुभयो, अब तिमी यहाँ बस्न हुँदैन, बुबाहरूको फेस आफ्नो हेर्न हुँदैन, भाइ दिदीभाइ भाइहरूलाई हेर्न हुँदैन भन्नुभयो। अनि त्यसपछि मलाई अलि माथि गाउँको घरमा लगेर राख्नुभयो मम्मीहरूले चाहिँ। पहिला पहिला चाहिँ अझ 22 दिनसम्म अरूकै घरमा राख्ने चलन थियो, मलाई चाहिँ 7 दिन राख्नुभयो त्यति बेला। अनि त्यतिखेर म एकदम रोएको मलाई याद छ होइन। अरूहरू दिदीहरू पनि त्यसरी अब हाम्रो घरतिर आएर बस्दा पनि दिदीहरू कति रुनुहुन्थ्यो क्या, मम्मीहरूले खाना ल्याइदिने कहिले कहिले, कहिले काहीँ ड्रेसहरू लिएर आइदिँदा पनि दिदीहरू एकदमै रुनुहुन्थ्यो क्या। अनि म पनि कति रोएँ अब फर्स्ट र त्यति थाहा नभएर पनि रोएँ। अहिले त त्यस्तो फिल हुँदैन। अब खानाहरू बनाउन पनि हुन्छ जस्तो लाग्छ, म पनि खानाहरू बनाउँछु होइन। मेरो एउटा छोरी छ, म पनि मेरो छोरीलाई चाहिँ त्यस्तो अब त्यो मिन्स हुँदाखेरि उसलाई एकदम केयर गर्छु मैले, त्यस्तो चाहिँ अब त्यस्तो गराउँदिनँ मेरो नानुलाई चाहिँ भन्ने छ।
खास मित्रहरू, अहिले हामीले साथीहरूसँग संवाद गर्दै गर्दा हरेकको घरभित्र परम्परा र आधुनिकताको एक खालको द्वन्द्व भइरहेकै देख्यौँ। यसले परिरहेको मानसिक असर महिलाहरूमा भइरहेको विवरण पनि सुन्यौँ। नेपालमा महिनावारीको कुरा गर्दा जब यो कुरा आउँछ नि, यो कुरा आउने बित्तिकै सबैभन्दा बढी हाम्रो मस्तिष्कमा आउँछ सुदूरपश्चिमको छाउपडी भन्ने एउटा शब्द र एउटा परम्परा, एउटा कुप्रथा। तर त्यो सुदूरपश्चिमको त्यो दूर दराजको गाउँमा जानुभन्दा अगाडि काठमाडौँ उपत्यकाकै भ्रमण गरौँ। हामी यही राजधानीमा पनि, काठमाडौँ राजधानीमा पनि छाउपडीको फरक प्रकारको अभ्यास पो गरिरहेका छौँ कि? आउनुहोस्, यो एउटा स्टोरी हेरौँ।
महिनावारी बार्ने चलन गाउँमा बढी हुन्छ तर सहरी क्षेत्रमा खासै हुँदैन भन्ने आम बुझाइ छ। तर राजधानीमै बसेका महिलाहरूमा महिनावारीका सम्बन्धमा दुविधा भेटिन्छ। उनीहरूलाई महिनावारी प्राकृतिक प्रक्रिया हो भन्ने थाहा छ, तर अन्धविश्वासलाई भने पूर्ण रूपमा त्याग्न सकेका छैनन्।
सूर्यविनायक 5 भक्तपुरकी सीतादेवी अधिकारी 55 वर्षकी भइन्। उनलाई आफूले बार्दै आएको महिनावारी आफ्नो स्वास्थ्यका लागि राम्रो हो भन्ने लाग्छ।
हाम्रो संस्कारले पहिलेदेखि नै अब बार्दै ल्याएको छ होइन, आमाहरूले गर्नुभयो, त्यहाँबाट सासु आमाहरूले गर्नुभयो।
महिनावारी भएका बेला उनी खाना पकाउने, पूजा गर्ने तथा मठ मन्दिरमा जाने काम गर्दिनन्। पेसाले शिक्षिका राधिका थापा पनि महिनावारीका बेला मन्दिर जाँदिनन्, तर अन्य कुरा भने बार्दिनन्।
मेरो घरमा त्यस्तो छैन, केहीमा कसैलाई पनि छुन हुँदैन, नपकाऊ खान्न श्रीमानले पनि भन्नुहुन्न। म पनि छोरीहरूलाई भनिनँ पनि, अब छोरा त बिहे गरेको छैन, छोरीहरूलाई भनिनँ पनि। पूजा मन्दिरमा मात्रै गएनौँ, त्यही हो। यो चाहिँ सङ्कोचै लाग्छ, अब सबैले खुलेरै मन्दिर कोहीले पनि नजाने, अझै कुराको नि सुरुवात त आफूबाटै हुनुपर्ने हो, तर मको सायद मभित्र नै कमजोरी नै लुकेको होला।
पूजा नगर्ने, मन्दिर नजाने बाहेक महिनावारी नबारेको कुरा उनी आफन्त वा सासू ससुरासँग भने खुलेर गर्न सक्दिनन्। राधिकाले पहिलोचोटि महिनावारी हुँदा 7 दिन बन्द कोठामा घाम नहेरी बस्नु परेको थियो। पेसाले शिक्षक उनका बुवा नै महिनावारी बार्नुपर्ने मान्यता राख्थे। सल्लाघारीमा बस्दै आएकी 26 वर्षीया अम्बिका खड्का बस्नेत पनि महिनावारी बार्छिन्।
मिन्स त महिनामा एकचोटि हुन्छ नि होइन, अहिले पनि मैले बार्छु क्या। मन्दिरहरू जाँदिनँ होइन, मन्दिरहरू नजाने अनि घरमा बुढाहरूलाई अब 4 दिनसम्म पकाएर नखान दिने। अब त अहिले त फ्यामिली हामी बच्चाहरूसँगै बस्ने उहाँहरूलाई त परिहाल्यो होइन, तर मन्दिरहरू नजाने, अरूलाई जहाँपाते नछुने, पूजा नगर्ने, मन्दिर नजाने गर्छु गर्न चाहिँ अहिलेसम्म पनि हुँदैन, घरमा छुनु हुँदैन, राम्रो हुँदैन भनेर भन्नुहुन्छ क्या होइन। सायद जहाँपाते जानु हुँदैन अहिले पनि भन्ने गर्नुहुन्छ क्या।
कहिलेकाहीँ अरूले दिएको मात्र खानुपर्ने अवस्था सम्झेर अम्बिकालाई महिनावारी नबारौँ झैँ लाग्छ, तर समाज र परिवारले के भन्लान् भनेर उनी पनि डराउँछिन्, जसरी अधिकांश महिला डराउँदै आएका छन्।
मित्रहरू, महिलाको शरीरमा हुने सामान्य जैविक प्रक्रियालाई पनि हाम्रो परम्पराले कुप्रथाको रूपमा हामीलाई बोकाउँदै आएको छ। आज 21औं शताब्दीमा संसारले चन्द्रमा छोइसक्यो, तर हामी भने मान्छेले मान्छेलाई छुन हुने र नहुने विषयमा संवाद गरिरहेका छौँ। अझ महिनावारीको विषयमा त खुलेर संवाद हुन थालेको पनि धेरै भएको छैन। आउनुहोस्, कार्यक्रममा पहिलो अतिथिलाई स्वागत गरौँ, जसले महिनावारीको विषयमा पहिलेदेखि नै खुलेर बोल्दै आउनुभएको छ। कलाकार वर्षा राउतलाई म स्टेजमा निमन्त्रण गर्न चाहन्छु। वर्षाजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
वर्षाजी, महिनावारीको सन्दर्भमा तपाईँको आफ्नै पहिलो अनुभव बताइदिनुहोस् न, लुक्नु परेको थियो कि थिएन?
लुक्नु परेको भन्दा पनि अब अर्काको घरमा गएर बस्नु परेको थियो 7 दिनसम्म। त्यतिखेर चाहिँ मेरो सबै साथीहरू पनि त्यही प्रथामा इन्भल्भ भइरहनु भएको थियो कि म चाहिँ मेरो स्कुलमा I think मेरो साथीहरूभन्दा अलिक ढिलो महिनावारी सुरु भयो मेरो चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ सबैजना साथीहरू पनि अब कतिजना मेरो साथीहरू मेरो घरमा आएर बस्दिनु भएको थियो होइन। सो म पनि अब ए यही नै त रहेछ नि चलन, यस्तै गर्नुपर्ने रहेछ नि त भनेर चाहिँ म पनि 7 दिनसम्म चाहिँ मेरो साथीको घरमा गएर चाहिँ बस्नु परेको थियो।
घुमाउरो भन्दाखेरि एक हिसाबले लुक्नै जस्तो थाहा पाउने बित्तिकै जब महिनावारी पहिलोपटक भएको थाहा पाउनुभयो, तपाईँले यो कुरो जानकारी कसलाई गराउनुभयो?
लुक्ने नै जस्तै हो। अब हाम्रो समाजमा चाहिँ कस्तो थियो भन्दाखेरि त्यतिखेर, अहिले त मजाले खुलेर कुरा गर्न सकिन्छ होइन, तर त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ आफ्नो मम्मीसँग कुरा सेयर गर्न पनि लाज लाग्ने क्या, यस्तो कुराहरू होइन, महिनावारीको कुराहरू, यस्तो शारीरिक कुराहरू सेयर गर्नको लागि पनि एकदमै लाज लाग्ने। अनि कोसँग सेयर हुन्थ्यो भन्दा साथीहरूसँग सेयर हुन्थ्यो कि। सो त्यसले गर्दाखेरि पनि अब मेरो लगभग सबै साथीहरू महिनावारी भइसक्नु भएको भएर चाहिँ मलाई मेरो साथीलाई भन्न चाहिँ सहज भयो कि, मेरो मम्मीलाई भन्दा पनि या मेरो गार्जियनहरूलाई भन्दा पनि मेरो साथीहरूलाई चाहिँ सहज भयो। सो फर्स्टमा म मेरो साथीहरूलाई गएर भन्न गएको थिएँ।
अनि अब त्यस बेला त अब साथीकोमा गएर 6-7 दिनसम्म बस्नुभयो। अहिले चाहिँ तपाईँको परिवारमा त्यो बेलाभन्दा फरक छ कि के छ? तपाईँ आफैले चाहिँ बार्ने ओर्ने कस्तो गर्ने गर्नु भएको छ?
अहिले मेरो घरमा चाहिँ खासै त्यस्तो बार्ने भन्नाले अब भान्सामा छुने नहुने यताउति चाहिँ गर्नु हुँदैन होइन, तर पनि अब गाउँघरतिर, मेरो गाउँतिर चाहिँ अझ पनि बार्नुहुन्छ कि, अझ पनि छुनु हुँदैन है, किनभने हजुरबा हुनुहुन्छ। अनि हजुरबाले त्यो चिज चाहिँ आफ्नो छोरा, आफ्नो बुहारीहरूलाई पनि दिनुभएको छ कि, मेरो अङ्कल आन्टी, मेरो ठुल्याडी, मेरो ड्याडी मम्मीहरूलाई चाहिँ ल यस्तो यस्तो बेला छुनु हुँदैन। हजुरआमाले पनि दिनुभएको थियो, हजुरआमा बितिसक्नु भयो, त्यही भएर अहिले हजुरबा हुनुभएको भएर चाहिँ बार्ने चलन चाहिँ छ। त्यो चाहिँ अब चलनै चल्ती आएको हो भन्ने हिसाबले बार्न खोज्नु भएको हो कि या हजुरबालाई रेस्पेक्ट गर्ने हिसाबले गर्नु खोज्नु भएको, त्यो चाहिँ मैले बुझाएको छैन। तर अझ पनि बार्नुहुन्छ गाउँघरमा चाहिँ।
तपाईँले एउटा अन्तर्वार्तामा कतै भन्नुभएको हामीले सुनेको पढेको थियौँ कि मेरो छोरीलाई चाहिँ म भविष्यमा बार्न लगाउँदिनँ भनेर। तपाईँलाई भित्र चाहिँ डर लाग्छ कि त्यो बेलासम्म पनि परम्परा चाहिँ रहिरहन्छ, त्यसलाई तोड्ने काम चाहिँ बरु म गरौँला?
अब मैले मेरो सासूलाई म भन्न सक्दिनँ, म बार्दै बार्दिनँ भनेर मैले त्यो भन्नै सक्दिनँ कि, किनभने हामीलाई त्यही हिसाबले हुर्काइएको छ नि त। आफूभन्दा ठुलो मान्छेको कुराहरू मान्नुपर्छ, आफूभन्दा ठुलो मान्छेको कुराहरूलाई रेस्पेक्ट गर्नुपर्छ। अब उहाँले मलाई अब गएर अर्कै कोठामा गएर बस या अर्कै घरमा गएर बस भन्नुभएको चाहिँ छैन होइन, तर पनि उहाँले चाहिँ बार्न लगाउनुहुन्छ कि भान्सामा काम गर्न दिनुहुन्न होइन, पूजा कोठाहरू छिर्न दिनुहुन्न। उहाँले अझ मभन्दा धेरै नै बार्नु भएको थियो होला, सायद अर्कै घरमा पनि बस्नु भएको थियो होला उहाँले होइन, तर उहाँले मलाई अलिक सहज त बनाइदिनु भएको छ नि। सो मैले चाहिँ मेरो आउने सन्तानलाई योभन्दा सहज त बनाउन सक्छु नि त, केही फरक पर्दैन, नबार्दा पनि हुन्छ। अब हामीले नै त्यो चिजहरू ल्याउने हो कि हामीले चाहिँ हामीभन्दा अगाडिको जेनेरेसनलाई चाहिँ सुधार्न चाहिँ सक्दैनौँ, तर हामी आउने जेनेरेसनलाई त हामीले सुधार्न सक्छौँ नि त, त्यो त हाम्रो हातमा छ नि त त्यो चिज चाहिँ।
तपाईँ काममा पनि एकदम सक्रिय देखिनुहुन्छ, मानसिक शारीरिक रूपमा सक्रिय भएर काम गर्दै गर्दा यो महिनावारीको कारणले तपाईँलाई कुनै प्रकारको असर कामको सन्दर्भमा भएको छ या सुटिङमा जानुहुन्न कि अथवा के गर्ने गर्नुभएको छ?
त्यस्तो चाहिँ हजुर, मेरो एउटा सुटिङमा चाहिँ मलाई एकदमै अचम्म लागेको भनौँ कि के हो होइन, के भएको थियो भन्दा स्विमिङ पुलमा सिन थियो कि, अनि मैले चाहिँ अब मेरो महिनावारी चलिरहेको छ, स्विमिङ पुलमा सिन गर्न सक्दिनँ, गर्न मिल्दैन भन्ने जस्तो कुरा गर्दाखेरि चाहिँ केही फरक पर्दैन, प्लास्टिक बेरेर गरे भइहाल्यो नि भन्ने जस्तो कुरा गर्नुभएको थियो कि। अचम्म लाग्यो मलाई, अब ल यस्तो सोच भएको मान्छे पनि हाम्रो चलचित्र क्षेत्रमा हुनुहुन्छ, किनभने म अहिलेसम्म कहिले पनि त्यस्तो भोगेको थिएन कि। हुन त अब सुटिङको ड्युरेसनमा प्याडहरू सेनिटरीहरू चाहिँ त्यस्तो अभाइलेबल चाहिँ हुँदैन होइन, तर ल मलाई यो चाहियो है भन्दाखेरि चाहिँ गएर ल्याइदिनुहुन्छ कि। मेल प्रोडक्सनबाट जो हुनुहुन्छ होइन, प्रोडक्सनमा मेल हुनुहुन्छ भने पनि उहाँले पनि गएर ल्याइदिनुहुन्छ होइन। अब जस्तो मेकअपमा फिमेल हुनुहुन्छ भने उहाँसँग छ भने उहाँले पनि दिनुहुन्छ होइन। तर त्यस्तो चाहिँ मैले एकदमै सहज बनाइदिएको छ क्या त्यो इन्भाइरोमेन्ट हुन्छ नि। म महिनावारी भएको छ, ल मेरो सुरु भयो गएर ल्याइदिनु भन्दाखेरि चाहिँ मलाई चाहिँ के पनि अप्ठ्यारो चाहिँ भएको छैन अहिलेसम्म चाहिँ। त्यो एउटा सुटिङमा चाहिँ अलिकति अचम्म लाग्यो मलाई।
तपाईँको कार्यक्षेत्रको अर्को पनि अनुभव भनिदिनुहोस् न। सामान्यतया त कलाकारले सुटिङ सुरु हुनु अगाडि क्यामेरालाई पनि ढोग्ने चलन हुन्छ, तिम्रो महिनावारी भएको छ भन्ने थाहा पाइयो, क्यामेरालाई त छुनुहुन्न ढोग्नुहुन्न भनेर कसैले भनेको पनि छ?
हजुर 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 हजुर। अब त्यो सानैदेखि गर्दै आएको भएर होला होइन, अलिअलि झिझक चाहिँ हुँदो रहेछ कि हुन्छ नि। अब जस्तै अब सानैदेखि नै यो चिज गलत हो है भन्दै आइराख्यो भने त मानसिक रूपमा पनि हामीलाई त्यो चिज गलतै हो जस्तो लाग्छ नि त। अनि अहिले पो हाम्रो चेन्ज भएको छ होइन। अनि पहिला पहिला होइन, जब म नयाँ नयाँ थिएँ यो क्षेत्रमा, त्यतिखेर अब महिनावारी हुँदाखेरि क्यामेरा ढोग्नु पर्ने, ला ढोग्नु कि नढोग्नु, धुपबत्ती बालौँ कि नबालौँ चाहिँ अलिअलि हुन्थ्यो। अनि कहिलेकाहीँ मन्दिरमा पनि सुटिङ हुन्थ्यो कि, ला भित्र छिरो कि नछिरो भन्ने हुन्थ्यो होइन। तर पनि म गरिदिन्थेँ क्या, पाप लाग्यो मलाई लागोस्, ह्या जान्छु म भन्ने हुन्छ नि, त्यो अब पाप धर्मको कुरा हुन्थ्यो नि त। अनि लाग्यो मलाई लागोस्, केही फरक पर्दैन, अब काम हो, कामलाई चाहिँ म धर्मै मान्छु, म त जान्छु भन्ने हिसाबले चाहिँ म जान्थेँ। अनि एक दुईचोटि चाहिँ मैले क्यामेरालाई ढोग्दा पनि ढोगिनँ कि महिनावारीको बेला होइन।
सुटिङ हुँदै गर्दाखेरि चाहिँ महिलाहरू कलाकारहरूलाई मध्यनजर राखेर आवश्यक पर्न सक्छ, यो चाहिँ सामान्य चाहिने सामग्री हो भनेर चलचित्र फिल्डमा सुटिङको बेलामा सेनिटरी प्याडहरू पनि राखिदिएको हुन्छ अथवा के अवस्था हुन्छ त्यो?
कतिवटा फिल्मको सुटिङमा चाहिँ हुन्छ होइन, जस्तै सेनिटरी प्याड मात्र होइन, सबै औषधिहरू होइन, फर्स्ट एड किट्सहरू सबै हुन्छ कतिपय फिल्मको सुटिङमा चाहिँ हुन्छ। म्युजिक भिडियोमा चाहिँ खासै मैले त्यस्तो चाहिँ याद गरेको छैन, किनभने अब सायद नभएर नै होला मैले याद नगरेको, भएको भए चाहिँ अब हो कस्तो राम्रो है उहाँहरूले त यो पनि राखिदिनु भएको रहेछ भन्ने चाहिँ हुन्थ्यो होला। अहिलेसम्म चाहिँ त्यसरी राख्नु चाहिँ भएको छैन। तर मलाई चाहिहाल्यो भने चाहिँ नाइ म त जान्न मलाई लाज लाग्छ भन्ने चाहिँ कसैले पनि भन्नुभएको छैन अहिलेसम्म।
त्यहाँभित्र गरिनुपर्ने यस सन्दर्भको सुधार चाहिँ के पाउनु भएको छ?
कुनै कुनै मान्छेको सोच चाहिँ अझ पनि उस्तै नै छ होइन, जुन मैले अघि पनि भनिहालेँ होइन, केही फरक पर्दैन, प्लास्टिक बेर गरेपछि सजिलो भइहाल्छ नि भन्ने जुन सोच छ नि, उहाँहरूलाई थाहा पनि छैन कि कस्तो हुन्छ कसरी हुन्छ भन्ने कुरा पनि थाहा नभएको कि के हो होइन, त्यो हिसाबले गर्नुभएको थियो। तर म जो जोसँग सुटिङ गरेको छु, जो जोसँग म मेरो कामहरू भइरहेको छ होइन, उहाँहरूको विचार सुन्दाखेरि चाहिँ एकदमै अहिले जुन गर्नुपर्छ नि होइन, हामीले यो चिजहरू छुटकारा लिनुपर्छ, यो चिजहरूलाई हटाउनुपर्छ भन्ने नै सोच छ जस्तो लाग्छ। कहीँ कतै मेरो एक दुईजना चाहिँ एकदमै मिल्ने नजिकको मित्रहरू पनि हुनुहुन्छ जसले चाहिँ बार्नुहुन्छ अझै पनि, होइन यो चिज गलत हो, बार्नुपर्छ भनेपछि बार्नुपर्छ भन्ने सोच पनि छ उहाँहरूको होइन। उहाँहरूलाई चाहिँ हामीले अब जति गरे पनि चेन्ज गर्नै सक्दैनौँ होइन, तर धेरै जस्तो चाहिँ होइन यो चिज बार्नु पर्दैन, केही पनि फरक पर्दैन भन्ने नै हुनुहुन्छ।
तपाईँलाई लागेको कुरा तपाईँका प्रशंसक शुभचिन्तकहरूलाई भनिदिनुहोस् न महिनावारीको सन्दर्भमा।
आफूलाई गाह्रो भइरहेछ थाहा हुँदाहुँदै पनि मैले आफ्नो छोरीलाई यो चिज त बार्नुपर्छ नानी, तैँले यो चिज गर्नु हुँदैन है भन्न त मलाई पनि अप्ठ्यारो त लाग्नुपर्ने हो नि त। तर हामीले आफ्नो छोरीलाई, आफूले माया गरेको मान्छेलाई प्रायोरिटी दिनुभन्दा पनि धेरै हामीले आफ्नो प्रथालाई दिइरहेछौँ कि हुन्छ नि, होइन यो चिज त पाप लाग्छ, यस्तो गर्नु हुँदैन, पाप लाग्छ, तँलाई पाप लाग्यो भने नष्ट हुन्छ भन्ने चिजहरू चाहिँ ध्यानमा राखिन्छ। तर छोरीलाई कतिको असर परेको छ त्यो चिजले, मानसिक कतिको फरक परेको छ, शारीरिक कतिको फरक परेको छ, त्यो चिज चाहिँ हामी ध्यान दिइराखेको हुँदैनौँ कि। इभन छौपडीकै कुरा गरौँ होइन, कतिजना निसासिएर मरिराख्नु भएको हुन्छ, सर्पले टोकेर मरिराख्नु भएको हुन्छ, बलात्कार भइरहेको हुन्छ, त्यो चिज चाहिँ सजिलैसँग पचाइन्छ। तर होइन महिनावारी भयो भने चाहिँ यसलाई छौपडीमै लगेर राख्नुपर्छ, त्यो चिजलाई चाहिँ धेरै प्रायोरिटीमा राखिन्छ कि अझै पनि त्यो ठाउँहरूमा चाहिँ छ नि त। यो चिज चाहिँ हामीले एकदमै यो अन्त चाहिँ गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
प्रथालाई भन्दा पनि प्रेमलाई ध्यान दिउँ, छोरीलाई कुनै दबाब भन्दा पनि प्रेरणा दिउँ, प्रेरित गरौँ। सामाजिक रूपान्तरणको सन्दर्भमा महिनावारीका बारेमा रहेका भ्रमहरूलाई क्रमशः तोड्दै जाउँ। वर्षा राउजीले महत्त्वपूर्ण विचारहरू प्रकट गर्नुभयो। हामी आउनेछौँ केही बेरको विश्रामपछि। वर्षाजी कार्यक्रममा सहभागी हुनुभयो, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु।
यो देश ठुलो ऐना हो, नियाली हेर।
विश्रामपछि पुनः स्वागत छ। महिनावारीका बारेमा भिन्न भिन्न भूगोल, जात जाति र संस्कृतिमा फरक फरक मान्यताहरू हामीले पाएका छौँ। हामीले कार्यक्रमको सुरुवातमा काठमाडौँको तस्बिर देख्यौँ। आउनुहोस् अब सुदूरपश्चिम अछामको तस्बिर हेरौँ।
अछाम जिल्लाको सदरमुकाम नजिकै पर्छ भन्थान गाउँ। मंगलसेन नगरपालिकाभित्र पर्ने भन्थान गाउँकी बासिन्दा 39 वर्षीया उज्ज्वली भण्डारीको अधिकांश समय गाई बाख्रा र चुलो चौको सम्हाल्दै बित्छ। उनले महिनावारी हुँदा छाउ बार्ने नाममा घरभन्दा परको गोठमा अत्यन्तै असहज र कष्टकरसँग बस्नु पर्थ्यो।
पहिला पनि थियो सर, अब अहिले पनि छुटे त छैन, खासै पहिला जस्तो छैन। अब त त्यस्तो भेदभाव त्यस्तो गर्ने खासै अब तुरुन्तै भन्दैनन्, त्यस्तो गरेका छैनन्। पहिला घरभन्दा टाढा बस्दा थियौँ, अब तली घरको कि पछाडिपट्टि कि घरको तल बस्दा थियौँ, अब त्यस्तो छैन। एउटा कोठा खाना पकाउने, अर्को कोठामा हामी बस्छौँ, अलग कोठामा माथि बसे पनि सुरक्षित बसेका छौँ पहिलाभन्दा।
समयक्रममा छाउपडी प्रथासँग जोडिएका अभ्यासहरू फेरिँदै गएका छन्, तर पूर्ण रूपमा परिवर्तन भने भएका छैनन्। देवी देवतासँगको डर कुनै न कुनै रूपमा कायमै छ। त्यही कारण उज्ज्वली भण्डारी अहिले पनि महिनावारी हुँदा भैँसी दुहुने र दुध खाने गर्दिनन्। मेसरा भण्डारी उज्ज्वलीकै छिमेकी हुन्। उनी भन्थानमा पसल चलाएर बस्छिन्। पहिले छाउ हुँदा फेर्ने कपडा पनि पाउँदिनथिन्। अहिले छाउ हुँदा पहिले जस्तो कष्टपूर्ण समय बिताउनु पर्दैन। देउता रिसाउँछन् भन्ने डरले भान्सामा जाने वा दुहुना गाई भैँसी छुने काम चाहिँ गर्दिनन्।
मेरा त सन्चो पनि हुने भयो मेरा श्रीमानलाई, अलि उनको देउता जानुहुन्छ। अब केही भयो भने घाँटी बिग्रिनु गयो भने छाउपडीको कला भनिदिन्छन्, बाख्रो बागल लियो भने छाउपडीको कला भनिदिन्छन्, केही बाघ पड्यो भने साप आयो भने यो छाउपडीले हरिण भन्दछन्। अब त्यो हामी कसरी मिलाउने हो त त्यो?
29 वर्षीया रमिला भण्डारी 11 वर्ष अघि बिहे गरेर भन्थान आएकी हुन्। उनको 9 वर्षकी छोरी र 4 वर्षका छोरा छन्। उनी आफ्ना लागि छाउ बार्दिनन्, तर सासुआमाका लागि भने सचेत हुनैपर्छ।
बार्ने चलन छ। अब हामी जाँदैनौँ, देवीका भाँडा भएका यताउति। अब माथि घरमा 6 दिन नभएर जाँदैनौँ, माथि भाँडा राखेका छन्, त्यहाँ 6 दिन भएर जाँदैनन्। अब आमा हाम्रो छन्, अब बुवा छैनन्, आमा छन्। हाम्रो 7 दिन हड नधोइकन खान्नन्। 7 दिनसम्म आमाको उयोमा हामी जाँदैनौँ। आफ्नै कोठामा 5 दिनका दिन 4 दिनसम्म तल भान्सामा बस्छौँ, 5 दिनका दिन माथि गइहाल्छौँ, आमाका 7 दिन नभएर जाँदैनौँ।
भन्थानमा छाउपडी प्रथाको नाममा बाध्य भएर गोठ बस्ने चलन हटेको छ। यसले महिलालाई खुसी नै बनाएको छ, तर दैविक शक्तिसँगको डरले उनीहरू अहिले पनि महिनावारी हुँदा छोइछिटो होला भनेर सतर्क हुने गर्छन्।
मित्रहरू, हाम्रो मनमा जुन देवताको छवि छ, यदि देवता त्यस्तै हुन्थे भने महिनावारीका नाममा महिलामाथि भएको यो अन्यायको सबैभन्दा पहिलो विरोधी देवता नै पक्कै हुन्थे। कुनै देवता होलान् र कि यो संसारमा जसले एउटा प्राकृतिक प्रक्रियाका लागि महिलालाई छाउगोठमा थुनेर देवता खुसी हुने? देवताको डर मनोवैज्ञानिक त्रास मात्रै हो। पत्याउनु भयो? पत्याउनु भएन? आउनुहोस्, त्यसो भए तपाईँहरूलाई म दुईजना यस्तो अतिथिलाई भेटाउँछु जसले देवताको डरलाई चुनौती दिनुभएको छ। कार्यक्रममा म डोटी जिल्लाको पूर्व चौकी गाउँपालिकाका अध्यक्ष दीर्घराज भोगटी र कञ्चनपुर जिल्लाको देवपुर नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष हरि गिरीलाई स्वागत गर्दछु। दीर्घजी, हरिजी, यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु। मित्रहरू, पूर्व चौकी गाउँपालिकाले महिनावारीका बेला छाउगोठमा नबसेर परिवारसँगै बस्नेलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार दिने निर्णय गरेको छ। गाउँसभाबाटै त्यो निर्णय पारित गरेको छ। यता देवकोट नगरपालिकाको वडा नम्बर 1 मा भने हरिजी आफैले छाउगोठ भत्काउने अभियानको सुरुवात गर्नुभयो। दीर्घजी, तपाईँबाट कुराकानी सुरुवात गरौँ। पूर्व चौकी गाउँपालिकाको जे निर्णय मैले पृष्ठभूमिमा भने त्यसबारेमा बताइदिनुहोस् न। त्यो निर्णय गर्ने कुरामा कसरी पुग्नुभयो, कति नगद दिने निर्णय गर्नुभएको छ, कस्तो अवस्थामा कहिले दिनुहुन्छ?
पूर्वी चौकी गाउँपालिका सुदूरपश्चिमको डोटी जिल्लाको पूर्वी भागमा पर्छ। अब गाउँपालिकामा अहिले महिला दिदी बहिनीहरूले जुन खालको एउटा उत्पीडन भोग्दै आउनु भएको छ, यो उत्पीडनको अन्त्य गर्नुपर्छ। कुनै पनि कुराहरूलाई हामीले डर त्रासले मात्रै मान्छेलाई परिवर्तन गर्न सकिँदैन। हामीले उसलाई हौसला दिएर उसलाई एक किसिमको चाहिँ हामीले एप्रोसिएट गर्दाखेरि यो विधिबाट जाँदाखेरि पनि समाज परिवर्तन हुन सक्छ भन्ने एउटा विश्वासका साथ, भावनाका साथ अब हामीले जुन दिदी बहिनीहरूले छाउ बार्नुहुन्न उहाँहरूलाई पुरस्कारको व्यवस्था गर्नुपर्छ भनेर हामीले 5000 पुरस्कार दिने भनेर गाउँसभाबाट पारित गऱ्यौँ। त्यसपछि त्यसका लागि सबैभन्दा पहिला कार्यविधिको आवश्यकता पर्थ्यो। मलाई लाग्छ छाउपडी प्रथा विरुद्धको यो कार्यविधि 2076 हामीले पारित गऱ्यौँ। अनि 2076 को कार्यविधि अनुरूप नै हामीले चाहिँ छाउ नबार्ने दिदी बहिनीहरूलाई चाहिँ हामीले चाहिँ 5000 पुरस्कार दिने भनेर घोषणा गऱ्यौँ। अनि त्यसपछि त्यसको मूल्याङ्कनको मेकानिजम पनि हामीले चाहिँ मोनिटरिङको एउटा मेकानिजम पनि बनायौँ। त्यो अब जस्तै छाउ बार्दाखेरि अथवा चाहिँ नबार्दाखेरि त्यसको चाहिँ सबै दिदीबहिनीहरूले त्यसको मूल्याङ्कन कसरी गर्ने भन्ने सन्दर्भमा उपाध्यक्षको संयोजकत्वमा हामीले चाहिँ त्यस्तो किसिमको एउटा संयन्त्र गठन गरिसकेपछि अनुगमन गर्छ र अनुगमनको माध्यमबाट वडामा वडा अध्यक्ष पनि त्यसको चाहिँ अनुगमन समितिमा हुनुहुन्छ।
त्यसले अनुगमन गर्छ।
अनि त्यहाँका चाहिँ विभिन्न किसिमका विभिन्न क्षेत्रमा काम गर्ने को पनि त्यहाँ सहभागिता हुन्छ, वडा सदस्यहरू पनि हुनुहुन्छ। र छाउ बार्ने नबार्ने भनिसकेपछि उहाँहरूले दुध दही खाएको हुनु पर्यो, घरभित्रै बसेको हुनु पर्यो, अनि त्यसपछि दैनिक विद्यालय गएको हुनु पर्यो, कुनै पनि काममा त्यस्तो किसिमको बाधा अडचन नभएको हुनु पर्यो। यी खालका गतिविधिहरू भयो भने उहाँलाई चाहिँ एउटा चाहिँ कुनै पनि दिनको एउटा राम्रो दिनको अवसर पारेर अथवा गाउँसभाका दिन अथवा कुनै दिनमा चाहिँ सार्वजनिक कार्यक्रम समारोहमा हो।
सार्वजनिक कार्यक्रम, अहिलेसम्म कति आउनु भएको छ, कतिले पुरस्कार पाउनु भएको छ, कतिको प्रभाव परेको छ?
मैले यहीँनिर यो अब कुराहरू अघिल्लो वर्ष यो चाहिँ तपाईँको पूर्वी चौकी गाउँपालिकामा 15 देखि 49 वर्षसम्मका महिला दिदीबहिनीहरू 6129 जना हुनुहुन्छ टोटल। अनि 6129 जना मध्ये यो कुल जनसङ्ख्याको 26.1% हो। यसमध्ये 50% महिला जो 3064 जना दिदीबहिनीहरू छाउ चाहिँ उहाँले चाहिँ छाउ चाहिँ मान्नुहुन्छ, तर सरसफाइ गरेर घरभित्रै बस्नुहुन्छ, उहाँ गोठ जानुहुन्न, के अरे गोठ जानुहुन्न।
गोठमा जानुहुन्न।
त जस्तै तपाईँको यो यसमध्येको 3064 जना उहाँ चाहिँ गोठ जानु हुँदैन, घरभित्रै बस्नुहुन्छ, तर केही कुरा चाहिँ बार्नुहुन्छ, उहाँले पूर्ण रूपमा बारिसकेको छैन।
तपाईँहरूको यो ठिक छ, ओके।
अनि त्यसपछि मैले यहाँ हजुर, अनि यहीँनिर 919 जनाले कम्प्लिट रूपमा छाउ बारेका छन्, 15%।
प्रोत्साहनको जुन घोषणा भयो त्यसको प्रभावमा कति कम जान थाल्नुभयो गोठमा?
यसको जनसङ्ख्याको टोटल यो 6129 जनाको 15%ले कम्प्लिट छाउ बारेका छन्। उहाँहरूले दैनिक कामहरू गर्ने गरेका छन्। र यसको अघिल्लो वर्ष चैत्र 11 गते लकडाउन भइसकेपछि हामीले पुरस्कार दिन सकेनौँ। यस वर्ष हामी असारको गाउँसभाबाट यो सङ्ख्याका हिसाबले चाहिँ हामी यो वर्ष पुरस्कार उहाँहरूलाई दिने तयारीमा छौँ र यसको हामी चाहिँ अहिले अनुगमनदेखि लिएर सबै कुराहरू भइरहेका छन्। डेटा चाहिँ हामीलाई प्राप्त भएको छ। र अब यो सबै दिदीबहिनीहरूले चाहिँ त यो भित्रको सबैले चाहिँ 919 जनाले चाहिँ पुरस्कार पाउनुहुन्न। यसभित्रको पनि समुदायमा अलिकति पछाडि परेको क्षेत्र वर्ग, यो किसिमको उत्पीडनमा रहेका वर्गलाई हामीले चाहिँ छनौट गरेर उहाँलाई पुरस्कार दिने यो असारको गाउँसभामा दिने तयारी हामीले गरिरहेका छौँ।
ओके हरिजी, छाउगोठ भत्काउनलाई आफै कसिएर लाग्नुभयो, भनिदिनुहोस् न छाउगोठ भत्काउँ भनेर चाहिँ किन लाग्यो तपाईँलाई?
म जनप्रतिनिधि भइसकेपछि मलाई कस्तो लाग्यो भने हामीले केही गर्न नसके पनि हामीले आफ्नो वडामा एउटा महिलाको बारेमा यो प्रथा यदि हामीले अन्त्य गर्न सक्यौँ भने महिलाको भित्र एउटा जुन पीडा छ, जुन उत्पीडित छ, अब त्यो यति देख्दाखेरि हामीलाई पनि दुःख लाग्छ। किनभने यो बढी जस्तो अछाम टोलमा छ, जुन अछामको समुदाय जहाँ बस्छ त्यो टोलमा यो सबभन्दा बढी छ। र अनि हामीले अब वडा समितिको एउटा समितिमा निर्णय गरेर पनि हामीले अब यो प्रथा अन्त्य गर्नुपर्छ भनेर लाग्दाखेरि हामीलाई धेरै चुनौतीहरू आए। किनभने मेरै वडामा भन्दाखेरि लगभग 110वटा गोठ मेरै वडामा थियो भनेपछि आफू बस्ने ठाउँभन्दा 150 मिटर टाढा एउटा जङ्गलको या किनारमा, नदीको किनारमा त्यस्तो ठाउँमा गोठ बनाएका।
कि हामी चर्चामा सुन्छौँ, समाचारमा आउँछ कि गोठमा बसेको महिलाहरूलाई साँपले टोकेर पनि मृत्यु भयो। कस्तो कस्तो वेदना थियो त्यो गोठको चित्र बताइदिनुहोस् न।
त्यो गोठ पनि कस्तो थियो भन्दाखेरि जाँदाखेरि पनि मान्छे कसरी त्यो भित्र गयो होला देख्दाखेरि पनि त्यति एकदम सानो, त्यहाँ कुनै झ्याल पनि छैन, केही पनि छैन। त्यो मान्छे भित्र गएर फर्किन पनि त्यसलाई समस्या हुने, त्यत्रो त्यस्तो गोठमा राखेर अलग्गै एकदम घरदेखि 150 मिटर टाढा भन्दाखेरि नदीको फेदमा कुनै मान्छे आवत जावत नगर्ने ठाउँमा त्यस्तो कष्टकर दिँदाखेरि अब त्यस्तै समयमा एउटा त्यहीँ हाम्रो बेतकोट नगरपालिका वार्ड नम्बर 1 मा सर्पले टोक्यो त्यो महिलालाई। टोकिसकेपछि अनि यो कुरा सुरुवात त्यहीँदेखि भयो, किनभने त्यो महिला बाँच्न सकेन, आखिर मरिहालिस्। किनभने अब त्यो देखेपछि गाउँमा पनि अलिकता अब हामीले कुरा उठायौँ, त्यहाँ एउटा समूहलाई पनि हामीले उजागर गऱ्यौँ अनि यो दण्ड पीडित महिला एकल समूहलाई पनि हामीले परिचालन गऱ्यौँ। त्यो भएर हामीले त्यसरी लाग्दाखेरि हामीले अब त्यो गोठ भत्काउने प्रक्रियामा जाँदाखेरि म आफै पनि देवताको धामी मान्छे हो। म अहिले यो आमा बितेको हुनाले रुँ काटेको छ, मेरो यहाँसम्मको मसँग कपाल थियो। किनभने यो सिस्टम भत्काउनलाई मैले आफैले अगाडि हुनुपर्छ, किनभने देवताले धेरै मान्छन् भन्ने गरेको हुन्छ।
तपाईँ एउटा धामी मान्छे पनि अब भन्नुभयो, भत्काउनलाई जानुभयो, जनप्रतिनिधि हुनुहुन्छ, त्यो भत्काउँदै गर्दाखेरि समाजले सजिलै स्वीकार त गरेन होला, कस्तो कस्तो चुनौती आयो, अप्ठ्यारो के के आयो त्यो पनि भनिदिनुहोस् न।
अब त्यो अप्ठ्यारो त अवश्य नै अब धामी भएर पनि यस्तो यो प्रथाको विरुद्धमा लागेको छ भनेर मलाई मेरै घरमा पनि एकदम चुनौती दियो। भए पनि म व्यक्तिगत हिसाबले म थिएन, म जनताको समुदाय, म जनप्रतिनिधिको हैसियतले मैले आफूभन्दा मेरो जनताको हिसाबले मैले आफ्नो काम गर्छु, चाहे त्यसमा देवता रिसाए पनि मलाई रिसाओस् भनेर मैले त्यो कदम अगाडि चालेको हुँ। तर मलाई केही पनि भएको छैन। धामी भएर पनि यो समाजको परिवर्तन गर्न सकिन्छ, यो हृदयदेखि नै हामीले सोचेर कुनै काम गर्न सक्छौँ भने त्यो अवश्य पनि सफल हुन्छ भन्ने सच्चा धारणाले म यहाँसम्म पनि पुग्न सफल भएको हुँ। हामीले अहिले त्यहाँ भत्काइसकेको गोठहरूमा केही परिवर्तन कस्तो आएको छ भनेपछि जुन उहाँले 100-150 मिटर टाढा राख्नुहुन्थ्यो, अहिले चाहिँ उहाँले आफ्नै घरको छेउमा, आफ्नो घरको छेउमा, कच्ची घरको छेउमा पाली बनाएर त्यहीँभित्र राख्ने गरेको छ। किनभने त्यो भएर पनि केही सजिलो भयो। भोलि उहाँलाई कसैले बाहिर दृष्टिले अन्य तत्त्वहरूले, उपरत युवाहरूले कुनै गलत क्रियाकलाप नगर्न सकुन्, चिच्याएर पनि आमा बुवाले थाहा पाउन् भन्ने तरिकाले यो परिवर्तन भएको छ। अनि ती महिलाहरूलाई हामीले जुन ती गोठहरू भत्कायौँ, हामीले लगभग 70-80 गोठ भत्कायौँ। जुन महिलाको हामीले गोठ भत्काएका थियौँ ती महिलाहरूलाई चाहिँ एउटा सिप सिकाएर उहाँलाई दक्ष बनाएर अहिले रोजगारीमा अगाडि बढाएर यो गर्दाखेरि हामीलाई यो प्रोत्साहन हुँदो रहेछ भन्ने उहाँलाई उहाँको प्रेरणा सिकेर पनि अरू महिलाहरूले पनि यो कदम चालौँ भन्ने तरिकाले हामीले यस्तो गरेका छौँ। अहिले
त्यो महिनावारीको सन्दर्भमा आफ्नै व्यक्तिगत पारिवारिक अनुभव चाहिँ अथवा तपाईँको व्यक्तिगत धारणा चाहिँ यो चेतना प्राप्त हुनु अगाडि कस्तो थियो, त्यो भित्र घरभित्रको स्थिति?
मेरो आमाले छाउ बार्नुहुन्थ्यो। अनि त्यसपछि मैले त्यो छाउ बार्दादेखि जब हामी चाहिँ सचेतनामूलक ढङ्गले हामीले चाहिँ जुन ज्ञान आर्जन गरिसकेपछि सकारात्मक समाज परिवर्तनका लागि हामी कसिएर त्यो दिशामा हिँडिसकेपछि मेरो म्याडमले अहिले छाउ बार्नुहुन्न, मेरो घरमा अरू अब अहिले कसैले पनि छाउ बार्नुहुन्न। म एउटा कुरामा के विश्वस्त छु भने 11 वर्षबाट तपाईँको कम्तीमा 42 वर्षको उमेर समूहमा चाहिँ तपाईँको रजस्वाला हुने कुरा स्वाभाविक छ। तर यो छाउगोठमा नजानेदेखि लिएर तपाईँको दही दुध खाने नित्य कर्म आफ्ना सबै कुराहरू गर्नुपर्छ। यसमा सबै दिदीबहिनीहरूले एकताबद्ध ढङ्गले लाग्नुपर्ने हुन्छ। यसको कानुन पनि बनिसकेको छ। तपाईँलाई म भन्न चाहन्छु 2074 को तपाईँको हाम्रो एउटा संहितामा, मुलुकी ऐन संहितामा चाहिँ तपाईँको जसले छाउ बार्दछ उसलाई त्यो जसले यो काम करकापमा लगाउँछ उसलाई 3 महिनासम्मको कैद र 3000 जरिमाना दुइटै हुनसक्छ। यो कानुनी रूपमा नेपाल सरकारले गरिसकेको बाध्यकारी व्यवस्थालाई पनि हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ। किनभने हाम्रो समाज परिवर्तनको जिम्मा कसको? हाम्रो जिम्मा हो। अनि हामीले नगरे कसले गर्ने त? अर्कोले आएर गर्ने, हामी आफैबाट यसको सुरुवात गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले मैले मेरो गाउँपालिकाबाट यसको सुरुवात गरेको छु। मैले कार्यविधि बनाएर अगाडि बढाएको छु। धामी झाँक्रीहरूलाई तालिम दिएको छ। सेनिटरी प्याडहरू हामीले निःशुल्क दिएका छौँ। अनि त्यसलाई डिस्पोज गर्ने व्यवस्था गरेका छौँ। महिला दिदीबहिनीहरूलाई आत्मनिर्भर बनाउनका लागि विभिन्न किसिमका तालिमहरू दिएका छौँ। हामीले चाहिँ आफैलाई कमजोर बनाउने कुरा किन गर्ने त? हिजो सीता पनि महिला थिइन्, अनि त्यसै गरी दुर्गा, लक्ष्मी, माता, सरस्वती यी सबैका कुराहरू गर्दाखेरि उहाँहरूको सधैँभरि पूजा आराधना हुने, अनि त्यसपछि दिदीबहिनीहरूले त्यो पूजा आराधना गर्ने सन्दर्भमा अनि छाउ बारेर ती कुराहरूलाई नमान्ने भनेपछि हामी कस्तो समाजमा अहिले कसरी रुमलिरहेका छौँ? यहाँको नेपाली दिदीबहिनीहरू अमेरिकामा बस्दाखेरि त्यो वासिङटन डिसीमा छाउपडी गोठ छ र? अनि त्यसपछि अछामबाट आएको दिदीबहिनीहरू यहाँ काठमाडौँमा थुप्रै हुनुहुन्छ, उहाँले छुट्टै छाउपडी गोठ बनाउनु भएको छ र? अनि काठमाडौँमा आउँदाखेरि एक फरक ढङ्गको सोच हुने, यो त के हो भन्दाखेरि समय परिस्थितिको आधारमा जुन कुराहरू आफूले आफूलाई चाहिँ परिमार्जित गर्न नसकेर त्यो समाजले जुन कुराहरू गरिरहेको छ त्यसको अन्त्य गर्नका लागि कसैले न कसैले त्यसको इनिसिएसन लिनुपर्ने हुन्छ, त्यसको सुरुवात कसैले न कसैले गर्नै पर्ने हुन्छ। यो कुराहरूमा म प्रतिबद्ध छु।
हरिजी, दीर्घजीले कानुनको कुरा पनि गर्नुभयो। कानुनले एउटा कुरा भन्छ, मनले अर्कै कुरा भन्ला। तपाईँको आफ्नै परिवारमा चाहिँ जो जो महिलाहरू हुनुहोला उहाँहरूले कस्तो व्यवहार अनुभूति गर्दै आउनुभयो घरभित्र?
घरकै एउटा कोठामा चाहिँ राख्ने गरे हुन्छ, तर खाना चाहिँ पकाउनुहुन्न अनि पूजा चाहिँ गर्नुहुन्न, तर बाँकी घुलमिल चाहिँ यताउति हुन्छ, त्यस्तो केही फरक हुँदैन।
त्यो छुने कुरा, पूजा गर्ने कुरा चाहिँ अघि तपाईँले भेट्नुभएको भन्नुभएको देवता रिसाउने कारणले कि के होला कारण?
त्यो एउटा मनको शङ्का पनि लाग्छ मलाई, किनभने म आफै एउटा धामी भएको हैसियतले पनि अब एउटा यही गोठ भत्काउने प्रक्रियामा जाँदाखेरि जुन महिला त्यो पीडामा थिए उहाँ महिलाबाट हामीलाई सहयोग भएन, किनभने उहाँ महिला हाम्रो विरुद्धमा खडा हुनुभयो। किनभने हाम्रो यो पुर्खौँदेखि आएको चलन, तपाईँ आएर यो भत्काउन खोज्ने, तपाईँलाई यो साल त हामीले बोट दियौँ, अर्को सालमा त आउलस यहाँबाट जित्लस भन्ने कुरा ती महिलाबाट सुन्दाखेरि हामीलाई कस्तो लाग्यो भने यो समाज हाम्रो कतिको परिवर्तन, कहिले परिवर्तन होला भन्ने हामीलाई अचम्म लाग्यो। हामी कुन एउटा कालखण्डमा गएका रहेछौँ। कमसेकम यो सुदूरमुकाम महेन्द्रनगर भनेको पनि सुदूरमुकाम हो, पहाडको कुना काप्चामा भएको महिला त ठिकै हो, यो भेगमा पनि यस्तो भन्दा रहेछन् भन्ने हामीलाई अचम्म लाग्यो। अनि यही प्रक्रियामा जाँदा जाँदा चाहिँ एउटा घटना भयो, किनभने जुन गोठ मैले भत्काएको थिएँ त्यही गोठ भत्काएको तेस्रो दिन चाहिँ दुईवटा गोमन स्याप त्यो घरको भित्र गएछन्। अब गइसकेपछि हो त्यसले गोठ भत्काएर घर ल्यायो, तब यो गोमन स्याप त्यसलाई बोलाएर ल्यायो भनेर मलाई घरैबाट बोलाएर ल्यायो। अनि त्यो जुन महिनावारी भएकी महिला थिए त्यो पनि अब बेहोस भए जस्तो जे भयो भयो, मनमा शङ्का भइसकेपछि केही न केही भयो। त्यहाँपछि उसलाई 4 दिन भएको थियो, ल नाडी समाऊ भने मैले म धामी हो, म नाडी समाउँछु, ल देवता रिसायो मेरो रिसाउँछ भन्दा मैले समाउँदाखेरि उसलाई केही पनि देखेन। मैले यो केही पनि भएको छैन, तपाईँको मनको कुरा तपाईँ भोलि ठिक भइहाल्छ भन्दाखेरि ठिक पनि भइहाल्यो, किनभने मनले शान्ति पायो भने ठिक भयो। तर यो प्रथा चाहिँ अब यत्रो खतरनाक प्रथा छ कि अब के भन्ने, हामीलाई यति समस्या छ, चुनौती छ। हामी जुन बाटोमा हिँड्छौँ त्योमा ती जुन पीडित भएका महिलाहरूले सहयोग गर्दैनन्। हाम्रो यो निकुञ्जको मध्य हाम्रो राष्ट्रिय निकुञ्जको किनारमा पर्ने बस्ती हो, अनि तिनी महिलाहरूलाई त्यो निकुञ्जको फेदको किनारमा, नदीको किनारमा त्यस्ता खोडहरू राखेर राख्दाखेरि अनि त्यहाँ जङ्गली जनावर आउने, एकचोटि त तपाईँले हात्तीले त्यो पुरै खोडै उठाएर फालिदिएछ। फालिसकेपछि त्यो महिलालाई चोटपटक लाग्यो, किनभने ती महिला मैले घरमा लिएर राखेको थिएँ। राखेको तेस्रो दिन चाहिँ अब त्यो अलग्गै बसेछन्। त्यहाँ आइसक्यो त्यो गोड त्यो चाहिँ त्यो बनाएको जुन एउटा सानो गोठ थियो त्यो भत्काएर गर्यो, ल यो अध्यक्ष आएर यो गरेको हुनाले यो देवताले रिसाएर यस्तो गरेको हो, ल यो अब गणेश देवताको पूजा गर्नुपर्छ के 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 भनेर गर्यो। मान्छेको सोचाइ कस्तो हुन्छ नि, यसले चाहिँ गलत गरेको हुनाले चाहिँ यो देवताले लागेको हो भन्ने सोच भएको हुनाले यसमा चुनौती चाहिँ धेरै छ।
यसो पनि भन्छन् नि, छाउगोठ चाहिँ भत्काउँदै हिँड्नुभयो हरिजी, तर आफ्नै घरभित्र चाहिँ महिनावारी भएको बेला छोएको चाहिँ खानुहुन्न भनेर भन्छन् हो।
पुराना बुढापाकाहरूको मन दुख्छ भनेर, किनभने उहाँहरू यत्रो संस्कारमा हुर्केर आएका छन्। तर हामीले यो संस्कार परिवर्तन गर्दाखेरि एकैछिन हामीले झट्ट गर्दा त्यसको नकारात्मक प्रभाव पर्ने हुनाले बिस्तारै त्यो परिवर्तनको दिशामा जान्छ कि भन्ने तरिकाले हामीले त्यस्तो गरेका मात्र हौँ। पहिला त म हुनुभन्दा पहिला मेरो घरमा पनि त्यस्तै गर्थे, कमसेकम अलग्गै राख्थे, त्यति टाढा नराखेर अलग्गै राख्थे। म आफू निर्वाचित भइसकेपछि मैले यो समाजको हैसियतले पनि मैले भित्र राख्नुपर्छ, यो मैबाट सुरुवात गर्नुपर्छ भन्ने तरिकाले मैले त्यो गरेको हुँ। तर हाम्रो बझाङको साइडमा त्यति मान्दैन। अछामको त यति खतरनाक हुँदो रहेछ कि अब त्यो भन्नै छैन। सराप दिन्छन् उहाँहरू मलाई। अहिले केही भएको भने त्यसैको लाग्दा भएको, त्यो बाटो नपाओस् भन्छन्।
मित्रहरू, स्थानीय तहका जनप्रतिनिधिहरूले अग्रसरता लिँदै गर्दाखेरि सामाजिक रूपान्तरणको विषय तुलनात्मक रूपले बढी प्रभावकारी हुन्छ। सामान्य जैविक प्रक्रियालाई लिएर यसरी गरिने विभेदको क्रम अन्त्य हुने दिशामा हामी अगाडि बढ्नै पर्छ। मनका छाउगोठहरू भत्किन अझै बाँकी नै छन्, खरका छाउगोठहरू त भत्किँदै गएका छन्। एक अध्ययनमा 84% ले महिनावारीका बेला छाउगोठ देवताको डरले जाने र परिवारले देवताकै डरले पठाउने गरेको बताउनु भएको छ। म फेरि पनि भन्छु, यदि कहीँ कतै देवता छन् भने महिलाहरूलाई शास्ति हुने यस्तो रूढी नियम बनाउनेसँग चाहिँ देवता रिसाउने थिए होला, महिनावारी नबार्नेसँग पक्कै होइन। कार्यक्रम ऐनामा देशको तस्बिर हेर्ने क्रम जारी रहनेछ। हामी आउनेछौँ केही बेरको विश्राम पछाडि। दीर्घजी, हरिजी, तपाईँहरू दुवैलाई कार्यक्रममा सहभागिताका लागि, महत्त्वपूर्ण विचारका लागि म धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
यो देश ठुलो ऐना हो, नियाली हेर यसलाई।
विश्रामपछि कार्यक्रममा स्वागत छ। पाप लाग्ने डर नै हुन्छ भने नि गल्ती गर्ने नै पो डराउनु पर्ने। हाम्रो शरीरमा हुने सामान्य प्राकृतिक प्रक्रिया गल्ती बिल्कुलै होइन। त्यसैले पापको डर देखाएर महिनावारी महिलालाई भारी भन्ने खालको मनोविज्ञान अन्त्य हुनुपर्छ। महिनावारीका बेला शरीरलाई चाहिने भनेको सरसफाइ र आराम हो, पोसिलो खानेकुरा हो, दुखाइ बढेमा औषधि उपचार हो। तर हाम्रा किशोरीहरू यी कुराको अभावमा महिनावारीका बेला विद्यालय नै नगएका पनि कैयौँ घटनाहरू छन्।
महोत्तरीको गौशाला नगरपालिका 6 फुलकाहा स्थित श्री माध्यमिक विद्यालयको अवस्था भद्रगोल छ। विद्यालयमा कसैले नियम पालना नै गर्दैनन्। विद्यालयले निर्धारण गरेको पोसाक विद्यार्थी र शिक्षक कसैले लगाउँदैनन्। विद्यालयमा फोहोर मैला उत्तिकै छ। न कुनै सुविधा छ, न त कुनै अनुशासन।
त्यति केयर गर्नुहुन्न सरले, त्यसैले हामीहरूले जुन दिन मन लाग्छ त्यो दिन लगाएर आउँछु, जुन दिन मन लाग्दैन त्यो दिन लगाएर आउँदिनँ।
मेरो चाहिँ नियुक्ति कार्यालय सहयोगीमा छ र व्यवस्थापन समितिले 5 घन्टीको निर्णय दिनुभएछ र म 5 घन्टी पढाउँछु।
हामीहरूको स्कुलमा धेरै फोहोरहरू छ, राम्रो टिचरहरूको व्यवस्था छैन। हामी मावि तहको विद्यार्थी हो, तर प्राइभेट टिचरले हामीहरूलाई पढाउनुहुन्छ।
विद्यार्थी पढ्न आइरहेका छन् छैनन् भन्ने विद्यालयले खासै चासो पनि दिँदैन। त्यसमाथि महिनावारी भएका बेला अधिकांश छात्रा विद्यालय नै आउँदैनन्। विद्यालयमा स्यानिटरी प्याड निशुल्क उपलब्ध गराउनु पर्ने नियम छ, तर आर्थिक अभावको कारण देखाउँदै विद्यालयले स्यानिटरी प्याड नभएको बताउँछ।
केही व्यवस्था छैन। हामीहरूले मिन्स भएको बेला हामीलाई धेरै अप्ठ्यारो हुन्छ, पढाइभन्दा त्यो मिन्सकै नै प्रब्लम हुन्छ हामीहरूलाई। बाहिर गएर किनेर ल्याउनुपर्छ, फेरि यताउता गरेर फेरि घरमा जानुपर्छ।
हामीहरूको स्कुलमा प्याडको व्यवस्था छैन। हामीहरू मिन्स भएको बेला धेरै नै अप्ठ्यारो हुन्छ।
क्लासमा भएको बेला हामीहरू घरमा पनि गइहाल्छु पढाइ छोडेर।
छात्राहरूले विद्यालयमा सेनिटरी प्याड नपाउँदाको समस्या घरमा गएर अभिभावकलाई सुनाउँछन्। अभिभावकले प्रधानाध्यापकसँग गुनासो गर्छन्। तर विद्यालयमा खासै नभेटिने प्रधानाध्यापक विद्यालयमा रकम अभावको रटान लगाउँदै स्थानीय तहमा गएर सेनिटरी प्याड माग्नु भन्दै पन्छिन्छन्।
आम्दानीको स्रोत केही पनि छैन। 2 बिघा जति कि 2.5 बिघा जति खेत छ, त्यसले पनि बढी पुग्दैन। त्यसको पनि आम्दानी बढी आउँदैन। सालको 10,000, 5,000 योभन्दा बढी मलाई लाग्दैन कि आउँछ होला। अब यो सरकारहरू, स्थानीय सरकारहरू जुन भयो, तब एउटा शिक्षक दिएछ निमावि पनि, अब अहिले अब अरू अरू दिन्छ कि।
एकातिर शिक्षकको अभावले पढाइ प्रभावित भएको छ भने अर्कोतर्फ सेनिटरी प्याडको अभाव र फोहोर शौचालयका कारण छात्राहरू महिनावारीका बेला स्कुल जानै रुचाउँदैनन्।
मित्रहरू, यो कुनै एउटा विद्यालयको मात्रै कथा बिल्कुलै होइन। सरकारले सेनिटरी प्याडलाई निशुल्क उपलब्ध गराउने भने तापनि त्यो कागजमा मात्रै उपलब्ध भइरहेको छ। महिनावारीको बेला महिलालाई चाहिने सामान अझै पनि समाजले सुविधाभोगी सामान पो सोध्छ। अब म तपाईँहरूलाई एक यस्तो व्यक्तित्वसँग भेटाउँदछु जसले महिनावारीको बेलामा पनि आफ्नो खेल अभ्यास जारी राखेर नेपाल देशलाई दक्षिण एसियाली खेलकुद प्रतियोगितामा स्वर्ण पदक जिताउनु भयो। कराते खेलाडी अनु अधिकारीलाई म स्टेजमा निमन्त्रण गर्दछु। अनुजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you.
सबभन्दा पहिले भनिदिनुहोस् न, जब तपाईँले आफ्नै जीवनमा अनुभूति गर्नुभयो महिनावारीको, त्यो पहिलो अनुभवको बेला कस्तो व्यवहार बेहोर्नु परेको थियो?
त्यतिखेर चाहिँ म काठमाडौँबाट चाहिँ म भ्याकेसनमा चाहिँ गाउँ गएको थिएँ होइन। त्यो बेलामा चाहिँ अब मम्मीहरूले भन्नुभएको मात्रै सुनेको थिएँ, तर मलाई चाहिँ त्यो आफ्नो मम्मी नभएको बेलामा गाउँमा पऱ्यो त्यो होइन। म कसलाई भन्ने के गर्ने एक खालको डर मलाई चाहिँ अनुभव भयो। त्यतिखेर अब घरमा मुवा हुनुहुन्थ्यो, बाबाको आमा, अनि अलि एकदमै स्ट्रिक्ट टाइपको, पुरानो कल्चरको, के भन्ने के गर्ने खालको भयो। त्यतिखेर म मौन नै बसेँ, कसैलाई केही नै भनिनँ। त्यसपछि अङ्कलहरू हुनुहुन्थ्यो, अङ्कलको दाजुभाइहरू, अङ्कलको छोराहरू हुनुहुन्थ्यो, अनि कसैलाई केही पनि भनिनँ। अनि के गर्ने के युज गर्ने खालको भयो। एउटा ब्लिडिङ हुँदो रहेछ होइन त्यो बेलामा, पेटहरू दुख्ने एक किसिमको पेनहरू भयो। अनि के गर्ने गर्ने आफैलाई पनि अब यहाँ काठमाडौँमा भइदिए भए मम्मीलाई सेयर हुन्थ्यो, विभिन्न सेनिटरी प्याडहरू युज गरिन्थ्यो, तर त्यहाँ केही पनि उपलब्ध थिएन गाउँमा। त्यो बेलामा चाहिँ मैले मम्मीहरूले पनि पहिला त्यो तन्नाहरू, त्यो सानो टुक्राहरू त्यो युज गर्नुभएको मैले फिल गरेको थिएँ होइन। त्यही कुरालाई चाहिँ मैले पनि युज गरेँ होइन बिस्तारै। तर मैले चाहिँ कसैलाई पनि भनिनँ, किनकि मलाई नै थाहा थियो म जहिले स्पोर्ट्सको बेलामा होइन अरू अरू दिदीहरूले यस्तो हुन्छ भन्ने सुनेको थिएँ मैले त्यो बेलामा। र कतिले बारेन म अब सासू ससुरा गाउँमा हुन्छ, यहाँ बारेर साध्य लाग्दैन भन्ने खालको कुराहरू सुनिन्थ्यो होइन। त्यतिखेर चाहिँ अब आफूलाई पेन भयो, गाह्रो भयो, त्यसरी नै बित्दै गएँ मेरो त्यो स्टेज चाहिँ भनौँ न, त्यस्तो धेरै मलाई चाहिँ गाह्रो भयो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो? तपाईँ कुन गाउँमा हुनुहुन्थ्यो?
म नुवाकोटमा थिएँ त्यतिखेर। म लगभग 12 वर्ष जतिको उमेर थियो त्यतिखेर मेरो।
छुनु हुँदैन, लुक्नुपर्छ भन्ने प्रकारका विभेदका कुरा चाहिँ के के मस्तिष्कमा भराइएका थिए, भरिएका थिए?
त्यो सम्पूर्ण थियो होइन, किनकि आफ्नै त्यहाँ कल्चरमा आफ्नो ठुलबुवाको छोरीहरू पनि आफ्नो दिदीको घरमा लुकाउन लगेको होइन, जनै लाएको बेलामा पुरुषहरूलाई, जनै लाएको पुरुषलाई छुनु हुँदैन भनौँ, आफ्नो घरमा दाजुभाइ छन्, बुवाहरू, जनै लाएको बेलामा छुनु हुँदैन, त्यस्तो खाले कुराहरू चाहिँ थाहा थियो। इभन थाहा भई भई पनि अब हामी एजुकेटेड भइरहेछौँ होइन।
त्यो बेला 12 वर्षको हुनुहुन्थ्यो, त्यो 12 वर्षकी बालिका कतिको डराइन् त?
हजुर, एकदम डर त थियो, तर मलाई पनि केही हुने हो कि, भगवान्ले केही गर्ने हो कि मलाई पनि भन्ने खाले एउटा सङ्कोच चाहिँ थियो। तर मलाई पनि होइन, मैले नबारेर काहीँ छोइरहेको छु मैले, तर कतै कतै चाहिँ भगवान्तिर नछुने होइन, आफै माथि एक्लै बस्ने, किनकि भ्याकेसनमा गएको थिएँ म होइन, सबैतिर म युज टु चाहिँ भइनँ होइन। त्यसरी चाहिँ मैले बिताएँ भनौँ न त्यो सिचुएसन चाहिँ।
तपाईँले विद्यालयमा अथवा समाजमा अरू बेला खेलाडी बन्ने क्रममा जाँदै गर्दा त्यो प्रकारको व्यवहार भोग्नु परेको?
त्यसपछि भनेको रेगुलर हुँदै गयो यो महिनावारी भन्ने चिज होइन। अनि अब ट्रेनिङको पिरियड हाम्रो त धेरै नै एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ, ट्रेनिङ गर्नुपर्ने हुन्छ होइन। एकदम मेजर गेमहरूको बेलाहरूमा त्यही बेलामा चाहिँ हाम्रो गेम भइदियो, गेम भइदिएको बेलामा चाहिँ पिरियड भयो भने हाम्रो चाहिँ एकदमै इम्प्याक्ट पर्छ होइन, किनकि साइकोलोजिकल्ली फिजिकल्ली नै हामी विक भइरहेको हुन्छौँ होइन। अनि पर्फर्मेन्स हामीले राम्रोसँग दिन सकिरहेको हुँदैन। त्यो बेलामा चाहिँ कतिपय बेलामा चाहिँ हामीले पिल्सहरू पनि युज गरेका छौँ होइन, इन्टरनेसनल्ली कति गेमहरू भइरहेको बेलामा, किनकि यो पिरियडमा हुन्छ भन्ने हामीलाई थाहा हुन्छ, पिल्सहरू युज गरिरहेको हुन्छौँ। त्यसले गर्दाखेरि अब साइड इफेक्ट गर्छ भन्ने इभन थाहा हुँदा हुँदै पनि हाम्रो लागि चाहिँ game is most important part हो है भनेर चाहिँ हामीले त्यो पनि युजहरू चाहिँ गरिरहेको हुन्छौँ। अब पहिला पहिला पुरुषहरू कोचहरू हुनुहुन्थ्यो होइन, अलि खुलेर भन्न पनि अलिकति असहज फिल हुने होइन, म यस्तो भएको छ, यस्तो रेस्ट बस्न पनि अलि अन्कनाउनु पर्ने, आज मलाई यस्तो भएको छ भन्दाखेरि पछि फिल हुँदै गएपछि चाहिँ महिला कोचहरू पनि राख्न थालियो क्या। अहिले चाहिँ पहिलाको तुलनामा अलिकति सुधार हुँदै गएको छ।
तपाईँले जुन बेलामा खेल खेल्दै हुनुहुन्थ्यो नि, अब यो महिनावारी भएको बेलामा त त्यसै महिलाहरू कमजोर हुन्छन्, खेल्नु पनि हुन्न भन्ने खालको मानसिक कुरा पनि पर्यो होला। तपाईँलाई भित्रैबाट अन्तर्प्रेरणा चाहिँ कसरी आयो, है यो सब कुरा चिरेर खेल्ने हो, जित्ने हो भन्ने चाहिँ कसरी आयो?
हजुर, सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने सर, अब पहिला पहिला ट्रेनिङ गर्दाखेरि हामी पेटको एक्सर्साइजहरू बढी गर्छौँ होइन, यसले गर्दाखेरि चाहिँ अब महिनावारी भनेको एउटा आमा बन्नको लागि एउटा पूर्ण रूपमा हुने एउटा प्रक्रिया पनि हो होइन। त्यो पेटको एक्सर्साइजहरू गर्दाखेरि भोलि पर्सि बच्चा पाउँदैन अरे, यो एक्सर्साइज धेरै नगर्नु भनेर पनि धेरै गरेको नि सुनेको थिएँ मैले होइन, दिदीहरूले पनि भन्नुहुन्थ्यो यो पेटको एक्सर्साइज धेरै गर्नुहुन्न, बच्चा पाउन प्रब्लम हुन्छ भनेर धेरै भन्नुहुन्थ्यो। तर पछि पछि गएपछि चाहिँ अब गर्न थाल्यो। अब पछि दिदीहरूले पनि त्यही ट्रेनिङ गरिन्थ्यो, हामी हार्ड ट्रेनिङ पनि गर्थ्यौँ, दौडिनुपर्छ होइन, उफ्रिनुपर्छ, किकहरू धेरै मात्रामा युज गर्नुपर्छ, त्यहाँमाथि ड्रेसहरू व्हाइट हुन्छ होइन, त्यसमा लागिरहेको अवस्था हुन्छ, कहिलेकाहीँ त ट्रेनिङ गर्दा गर्दै पनि पिरियड भइरहेको हुन्छ, थाहा हुँदैन होइन। त्यस्तो कन्डिसनमा त्यस्ता स्ट्रगलहरू चाहिँ धेरै नै भयो भनौँ न। पहिला पहिला मेन्सुरेसन हुँदाखेरि एक दिन दुई दिन रेस्ट बस्थेँ होइन, तर अस्तिको साफ गेमको बेलामा म एक दिन पनि रेस्ट बसिनँ क्या। म मिन्स भएँ, म 4 दिन यत्रो दौरान हामी क्लोज क्याम्पमा बसेँ, अरू साथीहरू बसेँ, तर म एक दिन पनि बसिनँ, त्यही पनि म सकेँ।
यस्ता चुनौतीलाई चिर्दै अनि सफलता तपाईँले हासिल गर्नु।
हजुर, सक्सेस पनि भएँ। त्यही भएर आफूलाई चाहिँ त्यस्तो यो धेरै बिग इस्यु चाहिँ होइन जस्तो मैले चाहिँ महसुस गरेको छु।
अनुजीसँगको संवाद हामी जारी राख्नेछौँ। आज हाम्रो स्टुडियोमा महिनावारीमै केन्द्रित रहेर पिरियडका कुरा पडकास्ट सञ्चालन गर्ने दुईजना सञ्चारकर्मी साथीहरू पनि हुनुहुन्छ, सृष्टि काफ्ले र प्रियङ्का बुढाथोकी। सँगसँगै हाम्रो स्टुडियोमा मेडिकल डाक्टर गरिमाजी पनि उपस्थित हुनुहुन्छ। म उहाँहरूसँग पनि एकछिन यहीँबाट संवाद गर्न चाहन्छु। सबभन्दा पहिले सृष्टिजी, महिनावारीका बारेमा तपाईँको अनुभव छोटोमा सुनाइदिनुहोस्।
यहाँ धेरै साथीहरूले सेयर गरिसक्नुभयो। त्यसै गरी मैले पनि पहिलोपल्ट महिनावारी हुँदा चाहिँ 7 दिन चाहिँ मेरो बुवाको अनुहार, मेरो भाइहरूको अनुहार नहेरिकन, उहाँहरूबाट टाढा रहेर केही कतै नछोइकन आइसोलेसनमै बिताएकी थिएँ। त्यहाँदेखि पछि आउँदै गर्दाखेरि यो कुराहरू बिस्तारै चेन्ज हुँदै गयो मेरो परिवारमा। अनि अहिले पनि मेरो मम्मीले चाहिँ सँगै खाना खान चाहिँ दिनुहुन्न होइन, एउटै डाइनिङ टेबलमा बसेर। तर धेरै कुराहरूमा चाहिँ उहाँ अलिकति पोजिटिभ हुँदै जानुभएको छ। जस्तै अहिले चाहिँ मलाई उहाँले दसैँमा यदि म महिनावारी भएँ भने टिका लगाउनबाट चाहिँ रोक्नुहुन्न। मैले कुनै पनि चाडपर्वको बेला चाहिँ महिनावारी भएकै कारणले चाहिँ अरूहरूबाट छुट्टै बस्नु चाहिँ पर्दैन। यसरी चाहिँ बिस्तारै चेन्ज हुँदैछ जस्तो फिल हुन्छ आफ्नै परिवारमा आफ्नै महिनावारीको कुरा गर्दाखेरि चाहिँ।
प्रियङ्काजी, तपाईँको अनुभव?
पहिलो पटक महिनावारीको अनुभव यदि मैले सम्झिने हो भने त्यो बेलामा मेरो आफ्नो सेल्फ स्टिम एकदमै डाउन भएको थियो कि। त्यो किन भयो भन्दाखेरि जब मलाई थाहा भयो यो चाहिँ म महिनावारी भएको हो भन्ने कुरा, मलाई एउटा शब्द भनियो, त अब बिटुलो भइस्। मलाई हजुरआमाले त्यो भन्नुभयो होइन, उहाँलाई छुनु हुँदैन भन्ने कुरा गर्नुभयो। सँगै हिँड्ने सँगै सुत्ने हजुरआमाले चाहिँ अब त अलि पर बस, त अर्कैको घरमा गएर चाहिँ 7 दिन बिताउनु पर्छ भन्ने कुरा गर्नुभयो होइन। त्यो हुँदाखेरि त्यो बिटुलो शब्दले एकदम धेरै के भनौँ हान्यो कि मलाई चाहिँ, त बिटुलो भइस है भनेर। मलाई फुपूको घरमा लिएर जानुभएको थियो कि 7 दिन बसाउनुको लागि। फेरि हजुरआमाले नै लिएर जानुभएको, बसमा गएको, उहाँ सँगै सिटमा बस्नु भएन, अलिक परको सिटमा गएर बस्नु भएको थियो। तर अहिले हेर्ने हो भने चाहिँ सृष्टिले भन्नुभयो जस्तै हजुरआमासँगै टेबलमा बसेर हामी खाना खान्छौँ कि।
त्यहाँदेखि यहाँसम्म चाहिँ परिवर्तन भएको छ।
पिरियडका कुरा कार्यक्रम सुरु गर्नुभयो नि, पडकास्ट, यो के मनोविज्ञानले सुरु गर्नुभयो, किन सुरु गर्नुभयो, कस्तो भइरहेछ, त्यो बारेमा भनिदिनुहोस् न।
पिरियडका कुरा चाहिँ हामीले सुरु किन गर्यौँ भन्दाखेरि सृष्टिदीको अनुभव, मेरो अनुभव अनि हामी साथीहरूसँग बस्दाखेरि कुरा गर्ने सबभन्दा महत्त्वपूर्ण कुरा, धेरै कुरा चाहिँ यो पिरियडसँगै हुन्थ्यो कि महिनावारी मेरो यस्तो समस्या छ, उस्तो समस्या छ, तर त्यो चाहिँ हामीले कानाखुसी गर्नुपर्ने। जस्तै हामी अब साथीहरूको माझमा हुन्छौँ जहाँ केटाहरू पनि हुनुहुन्छ, अथवा भनौँ अफिसकै एउटा सेटअपमा छौँ भने अब त्यहाँ म महिनावारी भएँ, तर म त्यहाँनिर खुलेर मलाई महिनावारी भयो, मलाई प्याड देऊ न भनेर खुलेर कुरै गर्नु नसक्ने कि यो त लाजको विषय हो भन्ने भयो। अनि हामीले चाहिँ यसो गफै गफमा, यो लकडाउनको बेला पनि थियो होइन, त्यो एकदम धेरै मेन्टली प्रेसर भएको समय, त्यसमा हामीले केही न केही त गर्नुपर्छ। फेरि हामी दुवैजना कम्युनिकेसन जर्नलिजमको ब्याकग्राउन्ड भएको व्यक्तिहरू, अनि त्यो कारणले पनि ल अब चाहिँ हामी केही विषय चाहिँ हामी उठाउनुपर्छ हाम्रो तर्फबाट। के कुरा उठाउने त भन्दाखेरि चाहिँ हामीलाई के कुराले बित्छ सबभन्दा धेरै भन्दाखेरि यो महिनावारी पनि एउटा यस्तो विषय हो जुन सबैलाई बित्छ, हामीलाई मात्रै होइन, तर यो त कुरै गरिँदैन होइन। त्यस कारणले पनि हामीले पिरियडका कुरा भनेर नै एउटा पडकास्ट चाहिँ सुरु गरेका हौँ।
सृष्टिजीले प्रतिक्रिया कस्तो पाइरहनु भएको छ कार्यक्रमको बारेमा, यसबारेमा भनिदिनुहोस्।
प्रतिक्रिया एकदमै उत्साहजनक छ। हामीले सुरु गरेको मात्र 6 महिना हुँदैछ, तर पनि मान्छेहरूले चाहिँ सुन्ने गर्नुहुन्छ। अब धेरैजनाले नसुने पनि हाम्रो लागि त एकजना मात्रै लिसनर हुनुहुन्छ भने पनि उहाँलाई नै हामीले चाहिँ मोटिभेट गर्न सक्यौँ यो बारेमा होइन, इन्सपायर गरेर खुलेर कुरा गराउन सक्यौँ भने पनि त्यो हाम्रो लागि एउटा ठुलो सक्सेसको कुरा हुनेछ। त्यही भएर नम्बर वाइज भन्नु पर्दाखेरि पनि क्वालिटीको कुरा गर्दा, कन्टेन्टको कुरा गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ हामीलाई चाहिँ कहाँ कहाँबाट पनि मेसेज गर्नुहुन्छ कि हाम्रो सोसियल मिडिया प्लेटफर्महरूमा चाहिँ तपाईँहरूले एकदम राम्रो गरिरहनु भएको छ, यो विषयमा म पनि बोल्न चाहन्छु, मेरो यो इस्यु छ होइन, कसैलाई चाहिँ मेरो महिनावारी चाहिँ इरेगुलर भइरहेछ, के गर्ने होला, यस्तो क्वेसनहरू चाहिँ अहिले हामीलाई पो पठाउनुहुन्छ कि। त्यसरी यो सुन्दाखेरि चाहिँ एकदमै हामीले चाहिँ एकदम उत्साहजनक रूपमा लिएका छौँ अनि अझै पनि त्यही भएर पनि हामीले अझै मोटिभेटेड भएका छौँ, एनर्जीका साथ लागि परेका छौँ।
हस्, अब म डाक्टर गरिमा श्रेष्ठसँग जान चाहन्छु। सी नेपालकी अभियानकर्ता पनि हुनुहुन्छ। समाजको बुझाइमा कहाँ कमजोरी रहेछ, गल्ती कहाँ रहेछ तपाईँको मेडिकल पोइन्ट अफ भ्यूबाट यसबारेमा डाक्टर साहब?
पहिला सुरु चाहिँ महिनावारी भन्ने बित्तिकै एउटा यत्रो ठुलो टपिक मानिन्छ कि जहाँ चाहिँ महिनावारीको कुरा आउने बित्तिकै सबैजना कुरा गर्नै चुक्नुहुन्छ। जबसम्म हामीले आफ्नो महिनावारीको कुरा हामीले घरमा आफ्नो बुवा आमासँग, बुवा दाई बहिनी जोसँग पनि हामीले महिनावारीको कुरा नर्मलाइज गर्न सक्दैनौँ, यो चाहिँ समाजमा परिवर्तन कहिले पनि हुनेवालामा छैन। मेन कुरा आफ्नो समाज, मेन समाजलाई चेन्ज गर्नको लागि आफ्नो घरबाट कुरा गर्नु पर्यो, आफ्नो घरमा नर्मलाइज गर्नु पर्यो महिनावारीको कुरा। छौपडीकै कुरा आउँछ होइन, हामी छौपडी चाहिँ दुई किसिमको छ भन्छु म चाहिँ। अब हामीले गाउँमा अछाम जस्तो जिल्ला सुदूरपश्चिममा हेर्ने हो भने छौपडीलाई एउटा छौगोठमा राखिन्छ भने हामी काठमाडौँ जस्तो सिटी एरिया जुन अर्बन एरियामा पनि हेर्ने हो भने छौपडी पनि अझै पनि प्रचलन छ। कसरी त? तर उसलाई चाहिँ छौगोठमा होइन, एउटा छुट्टै कोठामा राखेर उसलाई हेर्ने दृष्टिकोण फरक छ। सो यो चाहिँ जुन हामी टेबलमा बसेर आफ्नो बुवासँग, आफ्नो दाईसँग, आफ्नो दिदीसँग जबसम्म हामीले आफ्नो केटा मान्छे होस्, आफ्नो घरको पुरुष मान्छेसँग चाहिँ महिनावारीको कुरा गर्न सक्दैनौँ, तबसम्म हामी समाज चाहिँ परिवर्तन गर्न सक्दैनौँ। सो हामीले महिनावारीको कुरालाई चाहिँ नर्मलाइज गर्नु पर्यो भन्छु म चाहिँ।
तपाईँहरूको अभियान सी अभियान जो भन्नुभएको छ त्यो कसरी चलिरहेछ, के के गर्नुहुन्छ?
हामीले सी नेपाल स्टार्ट गरेको चाहिँ 3 वर्ष भयो, यो 2017मा स्टार्ट भएको। हामीले सी नेपाल स्टार्ट गर्नुको मुख्य उद्देश्य भनेको नै महिनावारीको लागि मर्यादित महिनावारी, महिनावारी स्वच्छता, मर्यादित महिनावारीको बारेमा कुरा गर्नको लागि चाहिँ हामीले सी नेपाल स्टार्ट गरेको हौँ। र हामीले सी नेपालको दौरानमा धेरै महिलाहरूसँग पनि कुरा भयो, हामीले स्कुलमा गएर धेरै क्याम्पेनहरू पनि गऱ्यौँ। मेन त हामीले स्कुलमा गएको बच्चाहरूसँग केटाकेटीहरू दुवैलाई संलग्न गरेर चाहिँ हामीले अवेरनेस क्याम्पेनहरू गरिराखेको छौँ। अब यो काम गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा अनौठो एउटा अनुभव चाहिँ सेयर गर्न मन लाग्यो। एउटा बहिनी हुनुहुन्थ्यो, एउटा बहिनीले चाहिँ हात उठाएर मलाई एउटा क्वेसन सोध्न मन लाग्यो भन्नुभयो। मैले के क्वेसन हो भन्नु न भन्दाखेरि चाहिँ उहाँले महिनावारी कहिले पनि नहुने कुनै औषधि छैन र दिदी, किन र त्यस्तो औषधि किन चाहियो र भन्दाखेरि चाहिँ उसले के भन्यो भने मेरो घरमा जुन मेरो दिदीलाई महिनावारी हुँदाखेरि यसरी हेरिन्छ कि त्यो घरमा उसलाई छुट्टै राखिन्छ, उसलाई छुट्टै खाटमा राखिन्छ, उसलाई कसैलाई पनि छुन दिँदैन, उसलाई स्कुल पनि जान दिँदैन, उसलाई खानेकुरा पनि उसले भनेको खानेकुरा खान पाउँदैन। मलाई पनि त्यस्तै, मेरो महिनावारी सुरु भएको त छैन, तर मेरो महिनावारी सुरु भएछ भने चाहिँ मलाई पनि यस्तै हुन्छ, त्यही भएर महिनावारी नै सुरु नहुँदा के होला त, महिनावारी नै नहुँदा के होला त भन्ने एउटा क्वेसन सोद्धा चाहिँ मलाई एकदमै पीडा भएको थियो।
धन्यवाद डाक्टर साहब, धन्यवाद सृष्टिजी र प्रियङ्काजी। अनुजीतिर म फेरि फर्किन चाहन्छु। अनुजी, अब एउटा खेलाडीले कहिले जितिरहेको हुन्छ, कोही बेला चाहिँ जित्न नसकिरहेको हुन्छ। यो महिनावारीको कारणले कुनै प्रतियोगिता जित्न नसकेको भन्ने पनि हुन्छ र भएको छ र?
मेरो कन्डिसनमा चाहिँ अहिले अब आफैलाई थाहा हुन्छ यो पिरियडमा हुन्छ भनेर होइन। मेरो कन्डिसनमा चाहिँ भएको छैन, तर मसँग खेल्ने धेरै साथीहरू दिदीबहिनीहरूको चाहिँ धेरै पनि एक्सपिरियन्सहरू छ होइन। एउटा वर्ल्ड च्याम्पियनसिप भएको थियो जुन जापानमा होइन, त्यो कन्डिसनमा उहाँले पर्फर्मेन्स राम्रो दिन सक्नु भएन होइन। त्यतिखेर उहाँले हामीलाई पनि सेयर गर्नु भएन, कोचहरूलाई पनि भन्नु भएन। अनि लास्टमा आएर क्वेसन गर्दाखेरि किन लास्टमा मेडल बाउटमा पुगेर मेडल जित्ने बेलामा चुक्न पुग्नु भएको थियो, त्यतिखेर सोद्धाखेरि म यस्तो भएको थिएँ भन्नुभयो होइन। अनि किन नखानु भएको भनेर पनि क्वेसन गर्यो, किनकि पिल्सहरू हुन्छ, हामी प्लेयरहरूको लागि त थाहा हुन्छ होइन। किन नखाएको भन्दा किनकि मेरो एज अब यति भइसक्यो, अब धेरै नै मेरो एज भइसक्यो, अब यसले गर्दाखेरि म भोलि गएर बच्चा पाउन सक्दिनँ कि यसले साइड इफेक्ट गर्छ भन्ने धेरै सुनेको छु, त्यही भएर नखाएको भन्ने खाले त्यो एउटा एक्सपिरियन्स चाहिँ मैले त्यो दिदीकोबाट पनि सुनेको छु।
समग्र हाम्रो खेल क्षेत्रमा चाहिँ यो महिनावारीको सन्दर्भमा खेलाडीहरूलाई बुझाइने या बुझिने कस्तो अवस्था छ यता हामी कहाँ, अनि अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पनि जानुभएको छ तपाईँ, बाहिर कस्तो छ?
हजुर, अब हाम्रो कन्डिसनमा, नेपालको कन्डिसनमा त अब यो महिनावारीको बारेमा, अब महिलालाई हुने समस्याको बारेमा इजिली बोल्न नै लजाउँछन् होइन, भन्नै लजाउँछन्, हाइड गर्छन् कति कुराहरू। उहाँहरूले चाहिँ अब मिल्छ भने आफ्नै साथी सर्कललाई भन्ने हो होइन, अब भन्नलाई एकदमै लजाउँछन्, किनकि यस्तो भाषा भन्न पनि अप्ठ्यारो छ होइन कन्डिसन, किनकि मोस्टली अब जेन्ट्स कोचहरू हुनुहुन्छ होइन, उहाँहरूलाई भन्न लजाउने यस्तो भाषा भन्नलाई, अनि आफ्नो पर्फर्मेन्सहरूमा किन विक भइरहेछ त, के कारणले विक भइरहेछ त भन्ने कुरा चाहिँ कोचहरूले भनौँ मेडिकल टिमले पनि त एनालाइज गर्नु पर्यो होइन। उहाँहरूले के भयो, के कारणले गर्दाखेरि त्यो क्वेसन मार्क पनि हुँदैन होइन कहिले पनि। त्यो कारणले गर्दाखेरि चाहिँ विदेशको कन्डिसनमा के छ, कसो छ, के खालको युज गर्न सकिन्छ होइन। अहिले सेनिटरी प्याड बाहेक नि डिफ्रेन्ट डिफ्रेन्ट टाइपका कपहरू भन्छन्, धेरै प्रकारका आइसके, तर नेपालका प्लेयरहरूलाई त त्यसको बारेमा केही जानकारी नै छैन।
हामी कहाँ चाहिँ त्यसलाई कतिको सहज उपलब्धता छ तपाईँहरूलाई यो प्रशिक्षण गरिरहेको बेला?
छैन सर, त्यो चाहिँ अब हामी हुन्छौँ, हामी आफैले युज गर्छौँ, यो बेला हुन्छौँ भनेर बरु हामी आफै ब्यागमा बोकेर हिँड्छौँ होइन। त्यस्तो खाले चाहिँ कुनै पनि उपलब्ध चाहिँ गराइएको छैन अहिले।
खेल जित्नु छ, देशको नाम चम्काउनु छ, राष्ट्रले थुप्रै लगानी गरेको छ, तर त्यहाँसम्म त्यति व्यवस्थापनमा पनि कमजोरी छ।
एकदमै एकदमै।
अनुजी, कार्यक्रममा सहभागी हुनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। अनि उहाँले महिनावारीसँग जुधेर पनि प्रशिक्षण गरिराखेर नेपाल देशलाई साफ गेममा, करातेमा स्वर्ण पदक विजयी गराउनु भएको अघि मैले तपाईँहरूलाई बताएँ। एकपटक उहाँलाई सम्मान गरौँ। हवस्, कार्यक्रममा सहभागिताका लागि म तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। हामी आउनेछौँ केही बेरको विश्रामपछि।
यो देश ठुलो ऐना हो,
कार्यक्रममा पुनः स्वागत छ। महिनावारीको बारेमा हाम्रो समाजमा अनेकन भ्रमहरू छन्। फुल छोए फुल झर्छ, बाली छोए बाली लाग्दैन, मन्दिर गए भगवान रिसाउँछन्, परिवारका पुरुष सदस्यलाई छोयो भने त उनीहरू बिरामी पर्न सक्छ। तपाईँहरूले यस्तै अरू पनि थुप्रै कुराहरू पक्कै सुन्नुभएको हुनुपर्छ। महिनावारीको कारणले हुने विभेद र छोइछिटोले महिलाको आत्मसम्मानमा ठेस पुग्छ भन्ने कुरा तपाईँ हामीले अझै बुझिसकेका छैनौँ। मर्यादित महिनावारीका लागि आवाज उठाइरहनु भएकी लेखक तथा अभियन्ता राधा पौडेल र नेपाली प्याडम्यानको रूपमा परिचित ज्ञान महर्जन आज कार्यक्रममा उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग संवाद गरौँ। यहाँहरू दुवैलाई म स्टेजमा निमन्त्रण गर्दछु। राधाज्यू, ज्ञानज्यू, दुवैजनालाई म कार्यक्रममा स्वागत गर्दछु।
नमस्कार।
तपाईँको आफ्नै अनुभवबाट सुरु गरौँ न। अहिले तपाईँले विभिन्न स्टोरी हेर्नुभयो महिनावारीको सन्दर्भमा, तपाईँले त्यसबेला भोगेको पहिलो अनुभव कस्तो थियो?
जतिखेर म करिब 7 वर्षको थिएँ त्यतिखेर मैले मेरो आमा महिनावारी भएको देखेँ, रगत बगेको देखेपछि यो चाहिँ महिनावारी भएको पन्छिएको, त्यतिखेर चाहिँ मेरो घर गाउँमा भन्ने शब्द भनेको पन्छिएको, पर सरेको भनिन्थ्यो।
त्यो कुराबाट थाहा पाइसकेपछि चाहिँ भगवानको पापले गर्दा हुन्छ, त पनि ठुली भएपछि हुन्छेस् भन्नेबाट सुने। र सुन्दै गर्दाखेरि म माथिको तिनवटा दिदीहरू, मेरो आमाले खान हुने कि नहुने, छुन हुने कि नहुने, हिडुल गर्न हुने कि नहुने भन्ने खालका झन्डै 50 भन्दा बढी प्रकारका बार्न पर्ने कुराहरू देखेँ। अनि लगातार मेरो दिदीहरूलाई चाहिँ पहिलोपटक महिनावारी हुँदा छिमेकीको धन्सारमा लगेर 21 दिन, दोस्रो पटक हुँदा 14 दिन, त्यसपछि ल्याएर 11 दिन त्यो राखेको देख्दा र उहाँहरूलाई मैले खानेकुराहरू पुर्याउन जाँदाखेरि मैले चाहिँ लगातार रूपमा दिदीहरूको पीडा, छरछिमेकीबाट जुन गर्ने दुर्व्यवहार, कुरा काट्ने कुरा, बा आमाको एउटा चाहिँ सकस शास्ति र समुदायबाट जुन महिनावारी भएका अथवा छोरीहरूप्रति जुन गरिने व्यवहार हो, त्यसले चाहिँ मलाई यति सानो बनायो, यति चाहिँ त्यो हीनताबोध बनायो कि मलाई चाहिँ म करिब 9 वर्षको हुँदाखेरि जतिखेर महिनावारी पनि भएको थिएन त्यतिखेर चाहिँ म आत्महत्या गर्न भनेर निस्केको मान्छे हो।
तपाईँको पारिवारिक अनुभव बताउनुहोस् न। तपाईँको परिवारमा उहाँले जस्तै कसैले मरे हुन्थ्यो, के खालको यस्तो विभेद भोग्नु परेको भन्नु पर्यो परेन? महिनावारीको बारेमा तपाईँको आफ्नो बुझाइ के छ, परिवारमा चलन के छ?
मैले चाहिँ म पुरुष र मेरो दिदी चाहिँ महिला भन्ने कुरा चाहिँ मैले मेरो व्रतबन्ध र मेरो दिदीको गुफा राख्दा थाहा पाएँ होइन। मेरो अब दिदीको गुफा राख्दा उहाँले चाहिँ यो हेर्न नहुने, त्यो हेर्न नहुने, यहाँ नजाने, त्यो पुरा एउटा कुरा कोठामा थुनेर राखेको सिचुएसन र मेरो व्रतबन्ध गर्दाखेरि तपाईँको चाहिँ मैले चाहिँ बिहानैदेखि मामाले पनि ए तिमी के लगाउने, ए तिमी के गर्ने, के खाने भनेर भनेको सिचुएसनबाट अब मैले त्यो गुजारेँ। त्यो भनेको महिला र पुरुष भन्ने कुरा नै मैले त्यहाँबाट ए म चाहिँ के हो, म पृथक हो क्या हो जस्तो लाग्यो, तर पुरुष भन्ने कुरा देखियो होइन। तर त्यहाँबाट भयो। अर्को कुरा मैले त्यस्तो उहाँले भने जस्तै चाहिँ भोग्नु परेन मेरो परिवारमा। कहिलेकाहीँ मैले अनुभव गरेको कुरा, कहिलेकाहीँ मेरो आँगनमा, मेरो घर माथि जाने ठाउँमा चाहिँ रगतका छिट्टाहरू देख्ने गर्थ्यौँ होइन। मैले भन्थेँ, मैले विचार गर्थेँ मासु लिएर आयो होला, कसले त्यो प्लास्टिक चुहेकोबाट मासु लिएर आयो होला भन्ने कन्सेप्ट चाहिँ मैले राख्थेँ। वास्तवमा अब पछि आएर जब मैले महिनावारीको बारे थाहा पाएँ त्यो बेला त्यो कसैले मासु चुहेको प्लास्टिकबाट मासु ल्याएको रहेनछ भन्ने चाहिँ मैले अनुभव गरेँ। उहाँले भने जस्तै गर्नु परेन। तर मैले अब यो आजको मर्यादित महिनावारीको कुरा गर्ने क्रममा अब हामी महिनावारी मात्र किन भन्छौँ, यसलाई मर्यादित हुनुपर्छ भन्ने कुरामा गइरहेछौँ। जसको अब यसको कुरालाई अब लबिङ गर्दा हाम्रा राजाज्यूले चाहिँ नेपालको कन्टेक्समा धेरै इन्टरनेसनली एकदम लबिङ गरिसकेको सिचुएसन।
राजाजी, तपाईँ मर्यादित महिनावारीको बारेमा अभियान चलाइरहनु भएको छ, उहाँले पनि अघि थोरै भन्नुभयो, सबैले बुझ्ने गरी भनिदिनुहोस् न थोरैमा के यो मर्यादित महिनावारी भनिरहँदै गर्दा के के कुरा पर्छन्, केलाई बुझ्ने हो?
सामान्य अर्थमा एक महिनामा 30 दिन हुन्छ, 25 दिन र 5 दिनमा कुनै पनि विभेद नभएको अवस्था चाहिँ मर्यादित महिनावारी हो, जुन नेपालको संविधानमा उल्लेख गरिएका 10वटा भन्दा बढी मौलिक हक अधिकारको आधारमा र नेपालले पक्ष राष्ट्र भएर हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय मानवाधिकार दस्तावेजहरूको पक्षमा चाहिँ छ। र यसलाई अलिकति परिभाषा नै गर्ने हो भने कुनै पनि व्यक्ति अर्थात् किशोरी, महिला, ट्रान्समेन, क्विरले आफ्नो जीवनकालमा भनेको पेटमा बच्चा आएदेखि मृत्यु पर्यन्तसम्म जीवनचक्रमा कुनै पनि किसिमको महिनावारीका कारणले कुनै पनि किसिमको विभेद, छुवाछुत, हेलाहोचो, दुर्व्यवहार, हिंसा नभएको अवस्था चाहिँ मर्यादित महिनावारी हो।
यसलाई स्थापित गर्न चाहिँ तपाईँहरू कसो कसो गरिरहनु भएको छ, अभियान कसरी चलाइरहनु भएको छ?
मर्यादित महिनावारी स्थापित गर्न चाहिँ सबभन्दा पहिला मैले आफैले एकदमै सङ्घर्ष गरेँ। सङ्घर्ष यो अर्थमा कि मैले 7 वर्षको उमेरमा जुन खालको मलाई छटपटी, तनाव, उकुसमुकुस थियो नि, त्यो उकुसमुकुसबाट मैले के खोजेको हो भन्ने कुरै मलाई थाहा थिएन। मैले मानव अधिकार जानेको अथवा चाहिँ कतै गएर तालिम लिएको अथवा कुनै पारिवारिक पृष्ठभूमिबाट यो कुरा यस्तो गर्नुपर्छ भन्नेबाट मैले सिकेको त होइन। मलाई दिदीहरूलाई 21 दिनसम्म गोठमा लगेर राख्दाखेरि जुन खालको पीडा थियो, म त्यो पीडाबाट म त्यही कुरा दोहोऱ्याउँदिनँ है मेरो जिन्दगीमा।
अब अरूले त्यो नदोहोऱ्याउनु परोस्, भोग्नु नपरोस् भन्न अभियानले चाहिँ के के गर्दैछ?
त्यही गर्नको लागि चाहिँ मैले त्यसलाई चाहिँ घरबाट सुरु भएको, मेरो टोलबाट सुरु भएको, मैले काठमाडौँ, जुम्ला हुँदै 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 जाँदाखेरि चाहिँ यसलाई कसरी फ्रेमिङ गर्ने भन्दै जाँदाखेरि यसलाई चाहिँ के देखियो भने यो त मर्यादित महिनावारी भनेको नयाँ सिद्धान्त रहेछ। त्यही महिनावारीका कारणले गर्दा विश्वप्रकाश शर्मा, राधा पौडेल यहाँ छन् अथवा जुन खालको विकास भएको छ सबै महिनावारीको कारणले गर्दा भएको छ।
सृष्टि चलिरहेको।
र हामीले मानव अधिकार कुरा गर्न थालेको 72 वर्ष भएछ। 72 वर्षदेखि हामीले मर्यादा, सम्मानको त कुरा गरिराखेका छौँ, तर तर महिनावारीको कुरा गरेको छैनौँ। हामीले महिला अधिकारकै कुरा गर्ने हो भने महिला विरुद्ध हुने सबै खालका विभेदहरू विरुद्धको महासन्धि सिडोको कुरा गर्ने हो भने पनि त्यो 1979बाट सुरु भयो। त्यसको इतिहासमा गएर हेर्ने हो भने पनि महिनावारी विभेदका बारेमा कुरा गरिएको छैन। भनेपछि यसलाई कसरी हेर्ने त भन्दा हामीले कुरा गरिरहेको लैङ्गिकता, हामीले कुरा गरिरहेको मानव अधिकार, हामीले कुरा गरिरहेको नारीवाद भन्दा पनि यो त फरक रहेछ। यसको बारेमा कसैले कुरै गरेको रहन्छ। यो त यसको त सामाजिक, आर्थिक, राजनैतिक, तपाईँको चाहिँ पर्यावरणीय सबै, म महिनावारी हुन्छु, म महिला हो, मैले सरोकार राख्ने सम्पूर्ण चिजहरू पेटमा आएदेखि, म पेटमा आएदेखि मेरो मृत्यु पर्यन्त भनेको मेरो श्राद्ध अथवा मेरो मृत्यु संस्कारसम्म पनि महिनावारीको सम्बन्ध रहेछ। यसले अल्पकालीन र दीर्घकालीन रूपमा असर पार्दो रहेछ। तर हामीले कसैले पनि न राजनीतिज्ञले, न चाहिँ विकासले, न नारीवादले, न चाहिँ मानव अधिकारको दस्तावेजले यसका बारेमा कुरा गरे। नगरिसकेपछि मैले सिक्दै गर्दै गाउँमा, विदेशमा, सबै ठाउँमा जाँदै गर्दा, फ्रेमिङहरू गर्दै गर्दा, कथाहरूबाट हेर्दै जाँदाखेरि चाहिँ यो नयाँ सिद्धान्त हो। यो मर्यादित महिनावारी भनेको यो चाहिँ नयाँ सिद्धान्त हो, नयाँ खाका हो, यो एकदम बृहत् छ। किनभने महिनावारी प्राकृतिक हो, तर योसँग जोडिएका कुराहरू एकदम जटिल छ र एकदम अन्तर सम्बन्धित छ। तपाईँले शिक्षा मात्रै, तपाईँले प्याड मात्रै, तपाईँले कप मात्रै, तपाईँले चाहिँ वातावरणको मात्रै कुरा गर्नुभयो भने it's very incomplete, एकदम अपूर्ण हुन्छ। यसलाई चाहिँ एकदमै बृहत् खाकाको रूपमा हेरिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
तपाईँ त यसबारेमा कुरा गर्नलाई विभिन्न देशहरू पनि जानुभएको छ, बाहिरको अनुभव चाहिँ भनिदिनुहोस् न। अरू देशहरूमा चाहिँ यस्तो हुँदै गर्दा उनीहरूले गर्ने व्यवहार कस्तो छ आफ्ना महिलाहरूको लागि?
दक्षिण गोलार्धीय मर्यादित महिनावारी सञ्जाल भनेर हामी 9वटा देशमा च्याप्टर बनाएर काम गरिरहेका छौँ र हामी अहिले लगातार रूपमा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ के भन्छ वक्ताहरूलाई निम्ताएर संवादहरू गरिरहेका छौँ। यसले के देखाउँछ भने महिनावारी बार्ने चलन अथवा महिनावारी विभेद, मेन्स्ट्रुअल डिस्क्रिमिनेसन चाहिँ संसारैभरि छ, चाहे जुनसुकै जात, जुनसुकै वर्ग, जुनसुकै धर्म अथवा शिक्षा, जुनसुकै जुनसुकै देश भए तापनि महिनावारीको विभेद चाहिँ केही न केही रूपमा छ। कतै देखिन्छ, कतै देखिन्छ, कतै देखिँदैन।
फरक के रहेछ? फरक के रहेछ?
काठमाडौँमा देखिँदैन, एकछिन कुर्नुपर्छ। पश्चिम नेपालको केही जिल्लाहरूमा, सबैमा भन्दिनँ म, केही जिल्लाहरूमा देखिन्छ। कतै चाहिँ के अरे धेरै लामो सूची छ, कतै छोटो सूची छ। चाहे तपाईँ एउटा बार्नुहोस्, चाहे 50वटा भन्दा बढी बार्नुहोस्, बारेकै हो। त्यसको अन्तर्निहित सिद्धान्त भनेको रगत अशुद्ध हुन्छ, यो फोहोर हो, यसलाई बार्नुपर्छ भन्ने नै कुरा हो। र अर्को कुरा भनेको केही चाहिँ निजी जीवनमा देखिँदैन, के अरे सार्वजनिक जीवनमा देखिन्छ बार्न पर्ने कुराहरू, कहिले सार्वजनिक जीवनमा देखिँदैन, निजी जीवनमा आएर देखिन्छ। यी विभिन्न प्रक्रिया, विभेद, नामहरू फरक छन्। कतै रेड डट भन्छन्, कतै लेडिज प्रब्लम भन्छन्, कतै महिनावारी, कतै परसरेको, कतै छुई, कतै छाउपडी, कतै चाहिँ मेन्सुरेसन, कतै पिरियड, यी विभिन्न नाममा संसारैभरि महिनावारी बार्ने चलन छ। उदाहरणको लागि तपाईँलाई भनिदिउँ, क्यानाडामा, हामीभन्दा धेरै धनी छ नि त क्यानाडा, क्यानाडामा 100 जनामा 63 जना महिलाहरू महिनावारी भएको बेलामा बाहिर आफ्नो काममा जाँदैनन्, अर्थात् स्कुल अथवा क्याम्पस अथवा काम गर्न बाहिर जाँदैनन्, किनभने लाज लाग्छ उनीहरूलाई, डर लाग्छ उनीहरूलाई। अस्ति मात्रै भनेको जनवरी गएको 3-4 महिना अगाडि बेलायतमा एउटा अनुसन्धानले निकालेको छ, 10 जना महिलामध्ये 9 जना महिलालाई चाहिँ त्यसले मानसिक तनाव दिन्छ महिनावारी भएको बेलामा। अस्ट्रेलियामा 10 जना महिनावारी भएका छोरीहरूमध्ये 8 जनालाई गएर बजारमा गएर चाहिँ महिनावारी सामग्री, त्यो कप अथवा प्याड जे पनि हुनसक्छ, उनीहरूलाई इच्छा अनुसार त्यो सामग्री किनेर ल्याउन सक्दैनन्। त्यहाँ केटी छ कि छैन अथवा कसरी ल्याउने, कसरी लुकेर ल्याउने भन्ने खालको चाहिँ समस्या छ। भनेपछि चाहे जुनसुकै धर्मानिसहरूले के भन्ने गर्छन् भने गरिबहरूको समस्या हो, नपढेको मान्छेको समस्या हो, यो चाहिँ एसिया अफ्रिकामा छ। नेपालको कुरा गर्नुपर्दा काठमाडौँका मान्छेहरू चाहिँ एकदमै सम्भ्रान्त, सुदूरपश्चिममा बस्ने मान्छेहरू गरिब, नपढेका, नजानेका, उनीहरूले मात्रै बार्छन् भन्ने छ, तर त्यो चाहिँ एकदमै गलत कुरा हो। म भर्खर इलामबाट आएँ, इलाममा पनि बार्छन्, पहिला पनि सोलुमा पनि गएको छु, 62वटा जिल्ला घुमेको छु, नेपालमा सबै ठाउँमा बार्छन्।
राधाजीले अहिले बताउँदै गर्दाखेरि बाहिरको समुन्नत मुलुकको पनि उदाहरण दिनुभयो, हाम्रो गाउँको उदाहरण पनि दिनुभयो। हामी कहाँ चाहिँ किशोरीहरू चाहिँ प्याड किन्न पसलमा पुग्नुभयो भने किन्ने बेलामा पनि लजाउने, डराउने, अनि किनेपछि पनि त्यसलाई चाहिँ पत्रिकाले यसो बेरेर लुकाएर ल्याउने अवस्था छ। तपाईँ यस्तो बेलामा प्याड उत्पादन गर्न लाग्नुभयो, वितरण गर्न लाग्नुभयो, यो कहाँबाट आयो प्रेरणा? केले प्रेरित गर्यो?
अवेरनेसका कुरा त गर्ने, महिनावारीमा यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यो बार्नु पर्दैन, यो पर्दैन भन्ने। प्याड कहिले डेभलप भयो त? महिनावारी पहिला भयो कि प्याड पहिला भयो भन्ने कुरामा गयौँ। त्यो विचार गर्दाखेरि त अब नेपालको कन्टेक्समा प्याड आएको त धेरै वर्ष भएको छैन होला, अनि हाम्रा अग्रजहरूले के गर्नुहुन्छ त भन्ने कुरामा चाहिँ म त्यसमा गएँ। त्यो गर्दाखेरि सबैलाई सोध्दै इभन मेरो आमालाई पनि सोधेँ, के गर्नुहुन्छ आमा तपाईँले महिनावारीमा भन्ने कुरामा चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ धेरै अब अरू हाम्रा रिलेटिभ र अरू कुरा गर्न अक्कड नहुने मान्छेहरूसँग जिस्काउँदै कुरा गर्दा चाहिँ हामीले यसरी कपडा राख्थ्यौँ र कपडाले चाहिँ यसरी हुन्थ्यो भन्ने कुरा गर्थ्यौँ। मैले सोचेँ, ए बाबा, त्यसरी कपडा राखेर अहिले पो पेन्टी लगाउने चलन आयो, त्योभन्दा पहिला त अब सम्भवतः त्यो उहाँहरूले चाहिँ उहाँहरूको अब साडीमा चाहिँ डोरीले बाँध्ने होला, दायाँ माथि यहाँ दायाँ यो छेउदेखि उता छेउसम्म कपडै राख्ने होला भन्ने त्यो राख्ने भन्यो। त्योभन्दा अब केही उपाय छ त भन्ने कन्सेप्टमा गयौँ। त्यो कन्सेप्टमा जाँदा मैले एउटा सानो कन्सेप्ट चाहिँ निकाल्यौँ, जसको म फर इक्जाम्पल तपाईँलाई देखाउँछु, इजी होस् मान्छेहरूलाई भनेर मैले एउटा बोकेको छु। यो हाम्रो प्याड हो जो पहिलाको हाम्रा अग्रजहरूले युज गर्नुहुन्थ्यो। उहाँले एउटा यसरी कपडा फोल्ड गरेर युज गर्नुहुन्थ्यो। यो तपाईँको प्यान्टी लगाउनेले त प्यान्टीमा राख्यो रे, प्यान्टी नलगाउनेले के गर्यो, यहाँ र यहाँ बाँध्ने नै हो, लामै होला भनेपछि यो चिज चाहिँ प्यान्टी, इभन प्यान्टी लगाउने पनि यताउता जाँदा, दौडिँदा, भर्याङ चढ्दा, कहीँ जाँदा हल्लिने, मुभमेन्ट हुने चान्सेस हुन्छ नि, खस्ने चान्सेस हुन्छ उहाँलाई। त्यसले गर्दा उहाँलाई अलिकति अनकम्फर्टेबल हुन्छ है। यो नखस्ने कसरी बनाउने भन्ने कन्सेप्टमा मेरो दिमाग लगाएँ र मैले यसरी भन्नुपर्दा यसरी यस्तो कपडाको उमा विभिन्न साइजहरू बनाउने क्रममा, विभिन्न उ गर्ने क्रममा चाहिँ यसरी यही कपडा हो। कपडामा चाहिँ तपाईँको यता पनि एउटा क्याप राखेँ, यो यहाँ पनि एउटा क्याप राखेँ, जसले गर्दा कपडा अघि नै जस्तो कपडा छिरायौँ। छिरापछि त अनि यो हलिने भएन। अब यसलाई कसरी अब प्यान्टीमा एडजस्ट गर्ने भन्ने कुरामा गयौँ। तपाईँ हामीले लगाउने ज्याकेटमा हुने च्यारच्यारेलाई युज गऱ्यौँ। यसरी चाहिँ प्यान्टी लाइनरमा यसरी यसले लगाइन्छ, एट्याच गरिन्छ, जसले मुभलेस गर्छ। यस्तो ठाउँमा हामीले पहिला चाहिँ इनिसिएसनमा च्यारच्यारे युज गऱ्यौँ। च्यारच्यारे युज गरेर 90 जना दिदीबहिनीहरूलाई बाँड्यौँ, यो प्याड युज गरेर के हुन्छ तपाईँहरूको हेर्नुहोस् भनेर। त्यो पछि त्यसले चाहिँ हामीले सिउने दिदीबहिनीहरूले चाहिँ अलिकति राम्रो ढङ्गले त्यो मिलाएर सिएन भने उहाँहरूको खुट्टामा चाहिँ त्यसले मुभ गर्दाखेरि, हिँड्दाखेरि घाउ हुने, कसैको एकदमै रातो भएर आउने त्यो भयो भनेर हामीले यो बटमको अल्टरनेट बनायौँ र त्यही अनुसार गऱ्यौँ। अर्को कुरा यो यसरी गरेर अब प्याड किन्ने सवाल तपाईँको छ। यस्तो बेलामा पनि मान्छेले चाहिँ अब प्याड किन्न लगाउने, प्याड किनेपछि ऱ्यापिङ गर्ने, त्यो पनि सकभर केटा मान्छे छ भने प्याड नकिन्ने, केटी मान्छे भने सर्ट मलाई प्याड दिनुहोस् भनिहाल्ने, त्यो होइन कि लजाउनु भएन। यसको यो हामी जस्तो पुरुष प्रधान देशमा चाहिँ यो किन भन्दाखेरि हामी जस्ता पुरुषहरूले गर्दा नै यो विभेदहरू भइरहेको भन्ने कन्सेप्ट चाहिँ मलाई लाग्छ। र जसको कारणले मैले आफै लागिसकेपछि मैले लाग्नुको अर्को इन्सपिरेसन पुरुषहरूले पनि बोल्नु पर्यो है यसको बारेमा। अदरवाइज यो देशमा चाहिँ, हाम्रो देशमा चाहिँ यसको अब विभेदहरू घट्नेवाला छैन भन्ने कुरा पनि हो। अब हामी जस्तो पुरुषले यसको बारेमा बोल्यौँ भने, भन्यौँ भने, या घर घरमा आफ्ना बहिनी, आफ्ना दिदी, आफ्ना वाइफ, आफ्ना भाउजू, आफ्ना आन्टी, वाटएभर, उहाँहरूलाई चाहिँ महिनावारीको बारेमा भन्न सक्यौँ भने यो चिज घटाउनुपर्छ। यो लाज भएर नै उहाँहरूले ऱ्यापिङ गरेर लिएर आएको। पहिला कुरा महिनावारी कुनै पनि अपराध होइन।
राधाज्यू, अब त्यसै पनि महिनावारीको कारणले शारीरिक रूपमा एउटा कमजोरीको अनुभूति महिलालाई भइरहेको बेलामा मानसिक रूपमा पनि यो खालको अनुभूति गराउँदै गर्दाखेरि त्यसले पर्न सक्ने अरू असरहरू, यो विभेदले कस्ता कस्ता असरहरू पर्न सक्छन्, परेका छन्?
सबैभन्दा पहिला मानसिक रूपमा प्रभाव पार्ने भनेको त्यो एकदमै अघि बहिनीले भन्नुभएको थियो नि, आत्मसम्मान चाहिँ मेरो चोट लाग्यो अथवा मैले चाहिँ मर्यादा गुमाएँ, अमर्यादित भएँ, त्यो कुरा महत्त्वपूर्ण छ। हामीले जति पनि नेपालको मात्रै होइन संसारकै महिनावारीको अभियानमा बिर्सेको कुरा चाहिँ के हो भने सबैभन्दा पहिला पुरुषले अथवा चाहिँ महिलाले महिनावारी भन्ने शब्द थाहा पाउने बित्तिकै उसको मनमा सबभन्दा पहिलो अनुभूति के आउँछ त्यो कुरा चाहिँ हामीले छलफलै गरेको छैन, कुरै गरेको छैन। ऊ त्यो महिनावारी भन्ने शब्द सुन्ने बित्तिकै अथवा आमाले, दिदीहरूले प्याड किनेर लिएर आएको अथवा भान्सामा पकाउन नगएको अथवा पूजामा जन्मदिवस मनाउन नगएको, ती कुनै न कुनै कारणले कुनै न कुनै अवलोकन गर्दाखेरि त्यो पुरुषहरूको मनमा म चाहिँ कहिले पनि महिनावारी हुँदिनँ, म त एकदम शक्तिशाली, म त थुप्रै सुविधा सम्पन्न व्यक्ति रहेछु, म त शुद्ध रहेछु भन्ने जुन खालको अनुभूति हुन्छ। र छोरीहरूमा 5-6 वर्षको हुँदाखेरि नै म चाहिँ एकदमै भोलि पर्सि गएर त महिनावारी हुँदो रहेछु, म त खत्तमै रहेछु, म त अशुद्ध रहेछु, म त शक्तिविहीन रहेछु, होइन, म त सबै सहन पर्ने रहेछ भन्ने जुन खालको हीनताबोध हुन्छ, शक्तिविहीन अवस्था हुन्छ, त्यो कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। 6 वर्षमा थाहा पाउँछ, 7, 8, 9, 10, 11, 12, 13, 12-13 वर्ष महिनावारी हुन्छ भनेपछि करिब 6 वर्ष त ऊ त पुरै हीनताबोध अवस्थामा बाँच्छ। मैले सहनुपर्छ, मैले बोल्नुहुन्न, मैले आमाले जे भने पनि मान्नुपर्छ, बाले जे भने पनि मान्नुपर्छ, भाइले जे भने पनि मान्नुपर्छ, होइन। त्यो 7 वर्षमा त उसले के सोचिसकेको हुन्छ भने ठिकै छ, आमाहरूले यस्तै गर्नुभयो, हजुरआमाले यस्तै गर्नुभयो, मेरो भाग्य यस्तो, म महिला भएर जन्मिएँ के गर्ने त, नत्र म पनि भाइ जस्तो भएर जन्मिन्थेँ, म पनि लुक्दिन्छु, मैले बारिदिन्छु, म बार्नै पर्छ के गर्ने भन्ने खालको भएर बारिदिने। त्यो पढाइ, त्यो डिग्री, मास्टर डिग्री पढेको भाइ बहिनीहरूले कुरा गरे होइन अघि, सस्टेनेबल डेभलपमेन्ट पढ्ने मास्टर डिग्री पढेको काठमाडौँको बहिनीहरूलाई आजसम्म आत्मबल छैन, त्यो हीनता भाव छ, अथवा हजुरआमाको लागि गरिदिउँ, हजुरआमासँग प्रश्न गर्ने क्षमता छैन। अनि त्यस्ता बच्चाहरूले स्कुलमा गएर प्रश्न गर्छन्, भोलि गएर अफिसमा गएर काम गर्दाखेरि मलाई चाहिँ ब्याड टच भयो, मलाई मन परेन, तिमीले सम्मानपूर्वक व्यवहार गरेन भनेर भन्न सक्छन्, अथवा भोलि चाहिँ आफ्नो यौन साथीसँग कुरा गर्न सक्छन्। श्रीमानले चाहिँ के अरे केही दुर्व्यवहार गर्दाखेरि मलाई चाहिँ मन परेन, यो चाहिँ वैवाहिक बलात्कार अन्तर्गत म तिमीलाई उजुरी हाल्छु भनेर भन्न सक्छन्? सक्दैनन्। भनेपछि त्यो सबैभन्दा ठुलो कुरा भनेको त्यो मर्यादा अथवा त्यो आत्मसम्मान, त्यो आत्मनिर्णय, जुन त्यो म पनि मानव हो, मैले गर्दा यो सृष्टि बचेको भन्ने जुन गौरव गर्न पर्ने कुरा हो नि, त्यो चिज नै डिसमिस हुन्छ।
एउटा किशोरी रहेको अवस्थामै मानसिक रूपमा यसरी किशोरी बन्नु पूर्व नै भोगेको कारणले गर्दाखेरि पछिसम्म पनि यसले असर गर्छ।
किशोरी पूर्व, किशोरी पूर्व।
महत्त्वपूर्ण विचार व्यक्त गर्नुभयो राधाजी, तपाईँलाई र ज्ञानजी तपाईँलाई दुवैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
हस्, हस्।
मित्रहरू, राधाजी र ज्ञानजीले सुरक्षित महिनावारीको बारेमा सार्थक अभियान चलाइरहनु भएको छ। उहाँहरू जस्तै धेरै अभियानकर्ताको खाँचो हाम्रो समाजलाई छ। यस्तै एक पात्र हुनुहुन्छ जसले छाउगोडमा बस्नुपर्ने रूढिवादी परम्परालाई तोडेर समाजमा अभियान नै चलाउनु भयो। दैलेख 7 तलाकी गमता विकको यो सङ्घर्ष र प्रेरणाको कथा हेरौँ।
47 वर्षीय गमता विकको धेरै समय सामाजिक काममै बित्छ। दैलेख 7 तल्लाकी गमता 20 वर्षअघि छाउपडी प्रथा विरुद्धको अभियानमा होमिइन्। छाउ बार्नु पर्दैन भन्ने श्रीमानबाट प्रेरित भएर उनले 2057 सालदेखि छाउपडी प्रथा विरुद्ध आवाज उठाइन्।
हामीलाई चाहिँ उति बेला महिनावारी भएपछि हामीले बाडीमा लगाएको त्यो बेसार पनि छुन पाउँथेनौँ, यहाँ नजिक आउन पाउँथेनौँ, ऊ त्यहाँ तल बस्नु पर्थ्यो। त्यो भएर चाहिँ मैले बेसार बाडीबाटै सुरु गरेँ के। अब ऊ त्यो बाडी छोएँ, त्यसपछि गएर त्यो पछाडि त्यो बाडीबाट छुँदै छुँदै म यो घरको ढोका नजिक आएँ। मैले कसैलाई पनि भनेको छैन, मैले आफैलाई त्यो प्रयास गरेँ, मैले आफूले नै प्रयास गरेँ।
छाउपडी जस्तो कुसंस्कार त्याग्नुपर्छ भन्ने गमताले विद्यालयको आँगन टेकेकी छैनन्। तर उनले 2062 सालतिर प्रौढ शिक्षाका कक्षाहरू लिइन् र कखरा सिकिन्। छाउपडी विरुद्धको अभियानमा गमतालाई श्रीमान बाहेक परिवारका अन्य सदस्यले साथ दिएनन्।
मेरो ससुरा बस्ने घर ऊ यो हो, सासु ससुरा बस्ने घर यो हो, मेरो घर म त्यहीँ बस्थेँ माथि। सासु ससुराले 5 वर्षसम्म न मलाई आफ्नो भैँसीको दुध खान दिनुभयो न मेरा भैँसीको दुध खाइदिनु भयो, छाउपडी नबारेको कारणले। त्यसपछि गएर चाहिँ मैले त्यसपछि अरू दिदीबहिनीहरूले पनि भन्नुपछि मैले दिदीबहिनीहरूलाई भन्नुभयो कि तपाईँ के गर्नुहुन्छ नानी, अब कोही नानी भन्नाले भन्यो दिदी भन्नाले के गर्नुहुन्छ, तपाईँ महिनावारी बार्नुहुन्न, साँच्चै तपाईँको महिनावारी आजै सुकिया हो त, तपाईँ महिनावारी बन्द भयो त भन्ने कुरा भइसकेपछि मैले आफ्नो मन मिल्ने साथीसँग भने, मैले म बार्दा पनि बार्दैन हो के अरे, म औषधि पनि खान्न, महिनावारी बन्द पनि भएको छैन, म चाहिँ बार्दिनँ।
गमताले छाउपडी विरुद्ध अभियान सुरु गर्दा उनको विरोध गर्नेहरू प्रशस्त थिए, तर बिस्तारै बिस्तारै उनलाई साथ दिनेहरू पनि देखा पर्न थाले। उनले 20 जना महिलाको समूह बनाएर आफ्नो अभियानलाई अझ सशक्त बनाइन्।
खाया बिक सबै हुन्छ, नखाया बिक केही हुँदैन, केही हुँदैन, बाहिर जाँदो हुँदैन भन्नुहुन्थ्यो। त्यही पनि मैले पनि म पनि उनीसँगै सातर्ने भएर मै पनि आफै पनि भित्तै बस्ने भएँ, उनीबाटै सिकेर।
उहाँहरूको एकदम सक्रियता र भूमिकाले गर्दा अहिले अन्य महिला पनि उहाँकै दाँजोमा नगए पनि अरू पनि भेटिन्छन् हेर्नुहोस्, तर then चाहिँ उहाँकै हो।
मैले पढेर होइन, मैले अनुभव गर्दै गर्दै आउँदा जस्तै कि यो केही पनि होइन भन्ने उ भइसकेपछि अहिले चाहिँ अब भुक्तभोगी छु। अहिले अब त्यति दुःख त्यति बेला जति बेला हामीले दुःख गऱ्यौँ त्यति बेला जस्तो दुःख छैन अहिले।
गमताले महिनावारी हुँदा आफू जस्तै महिलाले भोग्नुपर्ने दुःखबाट सिकिन् र आफ्नो गाउँमा परिवर्तन ल्याइन्। उनको अभियानको परिणाम स्वरूप अहिले दैलेखको साततलामा कुनै पनि छाउगोठ छैनन्।
महिनावारी के हो, यसमा के के हुन्छ, सरसफाई गर्दा के कसरी गर्नुपर्छ, यसरी बुझाउनु पर्ने किशोरीहरूलाई हामी के छुनुहुन्छ, के छुनुहुन्न, कहाँ जान हुन्छ, कहाँ जानुहुन्न, के गर्दा पाप लाग्छ, के गर्दा देवता रिसाउँछन्, यसरी सिकाइरहेका छौँ। हाम्रो यो सिकाइले महिलाहरू किशोर अवस्थादेखि नै आफ्नो शरीरप्रति कमजोरी मानसिकता बोकेर हुर्कन्छ। जुन देशको आधाभन्दा बढी जनसङ्ख्या महिलाको छ र महिनावारीको रूढी बन्देजले बेरिएको छ, बेरिन्छ, त्यो देश र त्यो समाज हाम्रो जस्तै पछ्यौटे हुन्छ। के हामीले बनाउन चाहेको समाज, देश यस्तै हो? त्यसैले आउनुहोस्, महिनावारीका बारेमा खुलेर संवाद गरौँ। मान्छेले बनाएको रूढी नियम नि मान्छेले नै बदल्ने हो। आफ्नो प्रस्तुतिका लागि सुरेश रमन अधिकारी र स्मृति साईलाई निमन्त्रण गर्दै आजको कार्यक्रमबाट म बिदा लिन्छु। आउँदो साता भेटौँला। नमस्कार।
फेरि पालो आयो मेरो महिनावारीको मलाई जाऊ नभन्नु है आमा, छाउ परे गोठैमा। बर्खामा गोठको चुइएर छानो निथ्रुक भिजाउँछ, ओछ्यानमा छिरे झुसिल्ला किरा जिउभरि बिझाउँछ। गर्मीमा झिङ्गा लामखुट्टे मेरो भन्किन्छन् जिउभरि, जाडोमा शरीर कठङ्ग्रिएर भइदिन्छ हिउँसरी। फेरि पालो आयो मेरो महिनावारीको, मलाई जाऊ नभन्नु है बाबा, छाउ परे गोठैमा।
संसार आइपुग्यो मान्छे चन्द्रमा टेकेर, हामी त अझै छौँ ढुङ्गे युगमै, सिक्दैनौ देखेर। यो पुरुषवादी समाजमै छ यो कुरीति सीमित, लड्नु नै पर्छ ए बहिनी अब न्यायको निमित्त। यो कुसंस्कार हटाउने हामीले नै हो, अब जान छोडिदेऊ बहिनी छाउपडी गोठाइमा।
धन्यवाद।
The Horizon Multimedia को प्रस्तुति Global IME Bank presents ऐना in association with Chaudhary Foundation, powered by ING Group, title sponsor
Global IME Bank, सबैका लागि bank.
In association with Chaudhary Foundation, powered by
ING Group, transforming lives through education.
Co-sponsored by
Machhapuchhre Bank Limited, सबल, उत्कृष्ट एवं विस्तारित।
Supported by
2 PM Noodles, life छ awesome.
Fueled by
PLO Lubricants, an ISO certified company.
Education partner
Expert Education and Visa Services.
Rely on Expert.
Remittance partner City Express Money Transfer. जहाँ नेपाली त्यहाँ City Express.